गरिस् भनेर। अनि म बहुत रोएको क्या त्यो टाइममा। राम्रो नोकरी अब गर्ने के हो, फेरि डाउनफल आयो। लेकिन भगवान्को केही प्लान थियो।
अभियसली त्योभन्दा बेटर प्लान थियो।
अनि त्योपछि अनि एउटा सर थियो हामीसँग काम गरे एयरपोर्टमा। अनि मैले भनेको हामीले के पछि कर्म गर्छौँ त्यसको पनि इफेक्ट आउँदो रहेछ क्या।
आउँछ आउँछ।
तिमीले ब्याड के हल्का के गर्यो भने त्यसको पनि कहिले काहीँ न त्यसको इफेक्ट आउँदो रहेछ, त्यही इफेक्ट आयो होला।
एक्सनको रियाक्सन हुन्छ। ढिलो चाँडो त हो।
अनि मैले बुझेँ केही त कर्म गरेँ होला, केही गरेको थिएन, साफ थियो, के भयो, लेकिन भगवान्को अर्को केही प्लान थियो। अनि फेरि अनि हार्ड रक क्याफेमा अपर्च्युनिटी आयो मलाई। अनि पछि 7-8 नम्बर कल गर्दाखेरि कहाँ छ के छ साथीहरूलाई, अनि एउटा कुरा यो रहेछ लाइफमा कि हमेसा साथीहरूलाई टचमा चाहिँ बस्नुपर्छ क्या।
हो, किप इन टचमा हुनु पर्यो।
राम्रो साथी बनाऊ अनि आफू पनि राम्रो बनाऊ, टच विथ देम।
हो, यस्तो हो, अब सराउन्डिङ म्याटर गर्छ नि त साथी।
सराउन्डिङ।
तपाईँ कस्तो हुनुहुन्छ, तपाईँ त्यस्तै साथी खोज्नुहुन्छ नि त।
हजुर हजुर,
होइन, अब आफू जस्तो हुन्छ त्यस्तै साथीसँग सङ्गत गरिन्छ नि त।
सङ्गत। हजुर
मेन कुरो चाहिँ अब अनेस्टी नै ठुलो कुरा हो।
हो, कोसिस चाहिँ गर्दै गर, यो मेन कुरा लाइफमा चाहिँ।
ट्रा
मैले जहाँ देख्नु कहाँ कहाँबाट आएँ, एउटा ठाउँमा थियो, यहाँ गएर मुम्बईमा अब बसेर त्यहाँ गर्दाखेरि एउटा सपना थियो।
हो,
अनि दुबई आउनु पनि एउटा मेरो लागि पनि सपना थियो।
सपना थियो, सपना थियो, हो।
अनि त्यहाँबाट पनि मैले रिस्क लिएँ, एजेन्टलाई 30,000 दिएको थिएँ आइसी, अर्कोलाई 10,000, 40,000 डुबाएर आएको म।
त्यो पनि ठुलो। 40,000। अनि
अगर म ती सोच्थेँ अरे यत्रो पैसा दिएको छ किन जानु, म त्यहीँ त्यहीँ हुन्थेँ। त्यहाँ दुबई, अनि दुबई आएपछि एक महिनाभित्र रिकभरी भयो त्यहाँ।
अनि त्यहाँदेखि तपाईँको दुबईको जर्नी स्टार्ट त्यो पनि हो।
अब पोजिटिभ भयो। हजुर
अनि तपाईँको बुवा मम्मीको एउटा सानो पोजिटिभ थटले गर्दाखेरि कस्तो भयो भने तपाईँहरूको लाइफमा चेन्जेस आइदियो क्या।
हजुर हजुर, चेन्जेस।
उहाँहरूले त्यतिखेर नसोचिदिनु भएको थियो भने होइन यार मेरो बच्चा र यहीँ पढ्नु यहीँ हुर्क्युन् भन्ने त्यो मेन्टालिटी भइदिएको थियो भने चाहिँ अहिले तपाईँहरू यहाँ जो यहाँ हुनुहुन्छ त्यो नहुनु सक्नुहुन्थ्यो होइन।
हजुर हजुर
तर जस्तो अब मम्मी बाबालाई चाहिँ थ्याङ्कफुल्लै भन्नुपर्छ।
हजुर, म तिनीहरूलाई त मम्मी बाबालाई अरू भगवान् भन्छन्, जो हाम्रो जिउँदो भगवान् हो, तिमीलाई रेस्पेक्ट गर्नुपर्छ।
हो, भगवान्को अर्को रूप
तिनीहरूलाई लागि हामी अब संसारमा आएको हो, so we have to always respect to.
हो, हो नि। ल साथी, स्वागत छ हाम्रो सोमा है। आज धेरै दिनपछि भेट भयो, एकदम मलाई चाहिँ खुसी लाग्यो। कस्तो लाग्यो तपाईँलाई?
मलाई पनि बहुत खुसी लागिरहेछ अनि बहुत बहुत धन्यवाद यहाँ बनाउनलाई। एक्चुली के छ मसँग मलाई एक्सपिरियन्स गरौँला, खुसी लाग्छ एउटा यस्तै गफसप गर्दाखेरि।
हो हो, हो नि, हाम्रो यस्तैकै लागि त बनाएको यो के अरे द गफ जोन पडकास्ट भन्ने कि यसको लागि त हो नि। तपाईँहरू जस्तो नयाँ नयाँ फेस, नयाँ नयाँ अनुहार होइन, नयाँ नयाँ एक्सपिरियन्स हामीले यहाँ आएर सेयर गर्ने त हो। त्यसकै लागि नै हामीले तपाईँहरूको सबैजना साथीहरूको लागि नै जम्मा हुनको लागि होइन, तपाईँ सबैजना साथीहरूसँगै बसेर भएको कुराहरू सेयर गर्नको लागि नै भनेर हामीले यो सुरु गरेको साथी होइन।
हजुर हजुर,
अनि साथी, दिनचर्या कसरी बितिरहेछ आजभोलि? यो तपाईँको कसरी बितिरहेछ दिनचर्या?
दिनचर्या राम्रै छ। अब जस्तो नराम्रो भने पनि अब राम्रै भन्नुपर्छ। बी अलवेज पोजिटिभ, पोजिटिभ हुनुपर्छ लाइफमा।
हो,
अब तलमाथि भइहाल्छ सबैको, अब त्यसैलाई प्रब्लमलाई सल्भ गर्दै अगाडि बढ्दै जाने हो।
हुन्छ हुन्छ,
अब
त्यस्तै नै हो अब होइन।
हजुर हजुर
अब आफ्नो यहाँ आइसकेपछि कर्म त गर्नु परिहाल्यो, ड्युटी जाने आउनेदेखि लिएर होइन, त्यो सबै कुराहरू भइहाल्छ।
हजुर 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 आउने। हजुर
अनि ल ठिक छ, अब धेरै टाइमपछि भेट भयो, एक त यो खुसीको माहौल, खुसी लाग्यो मलाई पनि साथी। अनि तपाईँको अब हामी स्टार्ट गरौँ, सुरु गरौँ तपाईँको अब हुन्छ नि बाल्यकालदेखि नै सुरु गरौँ होइन।
हजुर
अनि कहाँ जन्मिनु भयो, कहाँ हुर्किनु भयो, अनि अलिकति बाल्यकालको बारेमा अलिकति यसो भनिदिनु न।
हजुर हजुर, एक्चुली मेरो ड्याडी जो थियो नेपालबाट, मम्मी चाहिँ, अनि ड्याडी चाहिँ जब गर्नु उहीँ इन्डिया आएको थिएन।
हजुर,
अब त्यति बेला अलमोस्ट 50 इयर्सको कुरा भनौँ न, अब 50-60 इयर्स।
50 वर्ष अगाडि कुरा, 50-60 वर्ष ड्याडीको कुरा।
ड्याडी अपर्च्युनिटी उनीलाई पनि त्यति बेला मिलेर त खोजिरहेको थिएँ जबमा।
ओके,
अब नेपाल र गाउँमा बस्ने मान्छेलाई अब त्यति अपर्च्युनिटी थिएनन्।
थिएन।
त्यति बेला आर्मीमा जहाँ अब त्यति भारततिर आउँथे। त्यति बेला ड्याडीको अब ठुलो बाबा जस्तै, अनि उनीहरूलाई अपर्च्युनिटी दिए कि आऊ यहाँ अपर्च्युनिटी छ, अनि आउनु भनेर। अनि बाबा उतातिर गएको थियो, अनि उहाँ गएर अनि त्यस्तै क्याम्पस हुन्छ पढाउने युनिभर्सिटीमा, त्यहाँ जब दिलाइनु भएको थियो।
ओके,
त्यति बेला नेपालीहरू त विश्वास गर्थेन नि त त्यति बेला। हजुर, ट्रस्टेड थियो, मेहनती, सोझो, अनि अपर्च्युनिटी बुवालाई मिलेको थियो त्यति बेला।
हो, नेपालीहरू एकदम ट्रस्टेड थियो। हो।
अनि उहीँ गएँ, अनि पछि बिहे भएर आमा पनि गएँ। अनि हामी चाहिँ
त्यतिखेर बाबा भनेपछि यङ हुनुहुन्थ्यो,
यङ अलमोस्ट 18 इयर्स होला न, 17 18 इयर्स टिनेजर थियो होला त्यति बेला।
टिनेजर भनौँ न। ओके, त्यस पछाडि त्यहाँ गएर काम गर्नुभयो, त्यस पछाडि फेरि यता नेपाल आएर अनि मम्मीसँग बिहा गर्नुभयो होइन।
हजुर हजुर हजुर
अनि त्यस पछाडि बिहा गरिसके पछाडि बाबा उतै बस्नुभयो, तपाईँहरू अलिक 1-2 वर्षपछि
म एक्चुअली उहीँ हो जन्मेको।
हजुर।
यो उडिसामा, इन्डियाको ठाउँ भन्छ, जगन्नाथपुरी एउटा धाम हो।
उडिसा, ओके।
उडिसामा पुरी भनेको ठाउँमा बहुत राम्रो जग्गा छ त्यहाँ, सानो, टुरिस्ट स्पट हो।
ओके।
अनि त्यहाँ टुरिज्म एरिया हो, जगन्नाथ त्यो धाम भन्छ, जस्तै हाम्रो पशुपतिनाथ जस्तै हुन्छ नि, त्यहाँ जगन्नाथ धाम।
त्यो टुरिज्म एरिया हो?
राजा पनि हाम्रो उता गएको थिए पहिला गर्नु।
ओके, ओके।
अनि त्यो ठुलो बहुत पुरानो मन्दिर छ त्यहाँ जगन्नाथ धाम भनेको। अनि उहीँ जन्मेपछि अनि हाम्रो 2-3 साल, 4 साल भइसकेपछि अनि त्यहाँ अलिक हल्का प्रब्लम त आउँछ नि त, जस्तै लाइफमा।
त्यो त भयो, अप्स एन्ड डाउन त
भइहाल्छ नि। अब कहाँ राख्ने बुढीलाई, अब बच्चालाई भनेर अनि टेन्सन, अनि घर पुऱ्याइदियो हामीलाई नेपाल। अनि त्यति बेला स्कुलमा पढ्थेँ म, अब पढ्दै उहाँ नेपाल चाहिँ रामेछाप भटौली भनेको हाम्रो गाउँ छ, गाविस, मन्थली।
नेपाल कुन ठाउँ भन्नुभयो? समन्थली।
उता त पहाड, त्यति बेला त रस्ता पनि थिएन, गढीको डाँडा हामी सानोदेखि हिँड्दै थिए। त्यति बेला बाटो पनि थिएन।
बाटो बनिसकेको थिएन त्यो, किनभने त्यतिखेर भनेको अब अलमोस्ट कति वर्ष, 30, 40, 30 इयर्सको।
30 इयर्स। त्यो डाँडामा हिँड्नु पर्थ्यो पुरा हामीलाई। सिन्धुली गएर त्यहाँबाट सिन्धुलीसम्म बस थियो। अनि त्यहाँबाट चाहिँ पुरा हिँड्नुपर्ने बिहानदेखिबाट बेलुकासम्म।
ए, एक दिन हिँड्नुपर्ने?
मतलब अलमोस्ट 12 घन्टा, 15 घन्टा हिँड्नुपर्ने। त्यस्तो पनि हिँडेको छ हामीले, अब हिँड्नु उता बसेको मान्छे
त्यतिखेर गाह्रो हुने। गाह्रो हो नि तपाईँहरू पनि सानो सानै, होइन?
हजुर, हजुर। अनि त्यस्तै हामी ओहोरदोहोर चाहिँ गर्थ्यौँ। अनि उता छोडिदिएँ। अनि सानो 4-5 सालमा अब त्यति बेला दिमाग के बच्चाको के हुन्छ, खेल्ने त हो नि, पानीमा खेल्ने हो, माछा मार्ने, अनि आमालाई एउटा दिमागमा आयो कि अब यो सानोदेखि एउटा छोरो, एउटा छोरी, अब यिनीहरूले नपढायो भने हामी त पढेको छैनौँ, एटलिस्ट यिनीहरूलाई पढाएपछि केही त बन्नु सक्छन्, आफ्नो खुट्टामा उभिन्छन् भनेर दिमागमा आएछ आमाको।
खेल्ने त हो। माछा मार्ने।
अनि उनीहरूले आशीर्वादले गर्दाखेरि सोचेर फेरि इन्डिया लिएर आए मम्मीले। जे भए पनि हामीले सम्पत्ति बनाऊ नबनाऊ, बच्चाहरूलाई चाहिँ पढाउनु पर्छ भनेर। अनि फेरि आएर 6 महिना प्र्याक्टिस गरेर ABCD सब सिकाए। त्यो चाहिँ याद छ मलाई अहिलेसम्म। 5, अनि त्यति बेला हालेँ, अनि स्कुलमा हालेँ, एडमिसन गरेँ। अनि त्यहाँदेखिबाट मेरो चाहिँ एजुकेसन स्टार्ट भयो, इङ्ग्लिस मिडियममा हालेँ। अब
त्यतिखेर तपाईँको वहाँदेखि सुरु भयो, होइन?
हजुर, हजुर। अनि त्यो मेरो एउटा लाइफको टर्निङ पोइन्ट हो। अगर त्यति बेला यदि नहाल्थेँ भने अब नेपालमा त्यही हो, छिटो बिहे भएर त्यही हुन्थ्यो भने। एउटा के भन्छ लाइफमा देखो, हर टाइम जो एक्सपिरियन्स हुन्छ नि, टर्निङ पोइन्ट भनेको हर लाइफमा आउँदो रहेछ। अनि त्यसले के गर्दाखेरि नि लाइफ चेन्ज हुँदो रहेछ।
त्यो पनि हो। अनि तपाईँको बुवा मम्मीको एउटा सानो पोजिटिभ थटले गर्दाखेरि कस्तो भयो भने तपाईँहरूको लाइफमा चेन्जेस आइदियो क्या। उहाँहरूले त्यतिखेर नसोचिदिनु भएको थियो भने, होइन यार, मेरो बच्चाहरू यहीँ पढुन्, यहीँ हुर्कुन् भन्ने त्यो मेन्टालिटी भइदिएको थियो भने चाहिँ अहिले तपाईँहरू यहाँ जो यहाँ हुनुहुन्छ त्यो नहुनु सक्नुहुन्थ्यो, होइन? तर जस्तो अब मम्मी बाबालाई चाहिँ थ्याङ्कफुलै भन्नुपर्छ।
हजुर, म तिनीहरूलाई त मम्मी बाबालाई अरू भगवान् भन्छन् जो।
हो,
हाम्रो जिउँदो भगवान् हो, तिमीलाई रेस्पेक्ट गर्नुपर्छ। तिनीहरूको लागि हामी अब संसारमा आएको हो।
हो।
So we have to always respect dad and mom.
हो नि। हो। अनि त्यस पछाडि तपाईँको टर्निङ पोइन्ट आयो, तपाईँ उहीँ ओडिसा, उहीँ तपाईँको बोर्डिङ स्कुल स्टार्टिङ भयो, होइन त? अनि त्यहाँदेखि तपाईँको नर्सरीदेखि गर्नुभयो कि फेरि?
त्यहाँबाट फेरि त्यही नर्सरी केजीबाट चाहिँ एडमिसन भयो। अनि पढाइ अलमोस्ट 10 तक त्यहीँ सुरु भयो। अनि हामीलाई अब त्यही पढ्दै थियो कि अब सबै एउटा हुन्थ्यो कि क्लासमा कि कसरी पास हुने हो, जे भए पनि त्यो सोच आउँथ्यो कि अब फेल भयो भने मेरो फेरि ब्याक लाग्छ भन्ने, अब त्यो चाहिँ मनमा चाहिँ डर हुन्थ्यो। अनि त्यसले गर्दा मोटिभेसन, अब आमाबाले राम्रो ट्युसन पनि हालेको थिए कि पढोस्, हर फेसिलिटी दिएको थियो, जति हुन्छ उनीहरूको।
त्यतिखेर मम्मी बाबा उतै हुनुहुन्थ्यो?
कहिलेकाहीँ मम्मी चाहिँ यता नेपालमा आउने, घर हेर्ने, अब घरमा पनि हेर्नुपर्ने, खेतीबारी गर्ने, अब किसानी मान्छे हो।
किसानी मान्छे।
ओहोरदोहोर हुन्थ्यो, गाउँतिर जान्थे। अब त्यति बेला बहिनी पनि थिए, त बहिनीलाई लिएर मम्मी जान्थे, त हामी ड्याडी म चाहिँ मलाई राखेँ उहाँहरू राम्ररी पढाएँ। अनि त्यो पछि चाहिँ अब त्यो स्ट्रगल चालु भयो, पढाइ गर्ने, खेल्ने, अब त्यो बेस्ट थियो लाइफ हो, 10 सम्म, 2000।
अनि त्यहाँनिर तपाईँको त्यो उडिसामा त्यहीँ बस्नुभयो, त्यहीँ हुर्किनुभयो, त्यहीँ पढ्नुभयो, होइन?
हजुर, हजुर।
अनि त्यहाँनिर कस्तो नेपाली कम्युनिटी, नेपाली समाजहरू हुनुहुन्थ्यो कि?
हजुर, हाम्रै नेपाल, हाम्रो रामेछापका जो माझी हाम्रो छन्, अब तिनीहरू हाम्रो सबै आफ्नै कम्युनिटी, दाजुभाइहरू थिए।
आफ्नै, आफ्नै।
अब एउटा एकजना गएपछि एकजनालाई तान्ने त्यस्तै हुन्छ नि त।
त्यही हो, त्यही हो।
त्यही लागि त अनि मान्छेहरू डेभलप हुन्छन् कि अब त्यस्तो सोच्नु हुँदैन, म गएँ अब अरूलाई ल्याउनु हुन्न कि के हो, उनीहरूलाई पनि अपर्च्युनिटी दिनुपर्छ। अनि उनीहरूले दिए, त्यही लागि सबै एकजुट बढ्नु भयो।
ओके, भनेपछि तपाईँहरूको त्यो कम्युनिटी अहिलेसम्म त्यही हुनुहुन्छ?
अहिलेसम्म अब कोही कोही रिटायर्ड हुँदै अब वापस नेपाल आउँदैछन्, अब कोही गइसक्यो, त्यस्तै।
ओके, अनि तपाईँले अब त्यहाँनिर 10 सम्म गर्नुभयो, होइन? त्यही स्कुलबाट। अनि त्यस पछाडि अरू फर्दर पढाइ चाहिँ त्यहीँ गर्नुभयो कि?
एक्चुअली त्यहाँबाट मैले 10 पास भयो, अनि सबैले त्यति बेला एउटा टर्निङ पोइन्ट पनि थियो, साइन्स लियो भने सबैले अब आफूले खुजुल हुने। अब आफू त त्यति अब राम्रो स्टुडेन्ट होइन पढाइमा, अब एभरेज थियो।
एभरेज।
अनि सबैले लिन्छन् साइन्स, अब म पनि लिन्छु भनेर अनि लिएको साइन्स त। अब साइन्स त उडिसाको त अलिक तगडा रहेछ क्या म्याथमेटिक्स। म्याथमेटिक्स मेरो त अलिक कमजोरी थियो। अनि त्यसलाई अब सबैले लियो लियो भने अब त्यति बेला लिनुभयो, केही नआउने।
अनि?
प्र्याक्टिसमा त्यति बेला अब 11thमा अब कति होला, 19, 9, 21 होला, 20, त्यो बेला अनि बिहे भयो। अनि त्यति बेला पनि हाम्रो अब पत्रको त्यो थियो नि त।
त्यतिखेर त्यतिखेर साथी फोनहरू थिएन है?
केटी हेर्दै थिए। केही थिएन। अब चिठी अब जस्तै लेखेपछि एक महिनापछि आउँथ्यो हामी बाटोमा, सोच त। 1 मन्थ ब्याक। अनि त्यो पढ्दाखेरि कति खुसी लाग्थ्यो।
कति खुसी लाग्थ्यो।
अहिले पनि मेमोरी छ। उहाँबाट चिठीमा ओहोरदोहोर हुन्थ्यो। अनि 21मा बिहे भयो।
तपाईँ 21 वर्षको हुँदा बिहे भयो?
21 वर्षमा त बिहे भयो। त्यति बेला आफूसँग अब न जब थियो न एजुकेसन कम्प्लिट भएको थियो।
अनि त्यतिखेर तपाईँ एसएलसी सक्नुभएको थियो?
एसएलसी सक्नु भएको थियो। अनि बुढीले, श्रीमतीले भने तपाईँ जानु पढाइ, बुढी त्यहाँ श्रीमती चाहिँ काम गर्दै थिए। अब उसको पढाइ भी थियो, प्लस साइडमा थियो नेपालमा जब।
ओके।
अनि उसले भने कि जाऊ तिमी एजुकेसन कम्प्लिट गर, अनि जब त मिलिहाल्छ पछि, सँगै आउँला। अनि श्रीमतीले अनि त्यही त सहयोग चाहिँ गर्यो। अनि म पनि त्यही भन्छु कि हर पुरुषको जो हुन्छ नि, बुढोलाई अब त्यो हो नि, वाइफको।
एकदमै तपाईँको एभ्री सक्सेस मेनको पछाडि, होइन, तपाईँको वुमेनको एकदमै ठुलो हात हुन्छ, श्रीमतीको एकदम ठुलो हात
हजुर, हजुर। हुन्छ। श्रीमती, आमा, बहिनी सबैको भनेपछि अब तिनीहरूको चाहिँ सहायता बिना तिमी अगाडि बढ्नै सक्दैनौ।
सक्दैन, सक्दैन, सक्दैन।
त्यो चाहिँ मेन कुरा। अनि त्योपछि एजुकेसन आएँ म, अब बिहे त भइसकेछ। अब त्यो साथीहरूलाई कसैलाई नभनेको बिहे भएको छैन भने।
किनभने त्यतिखेर अलिकति लाज हुन्थ्यो।
लाज हुन्थ्यो, अब सानो बच्चामा, अब उहाँ त अब 40मा, 35मा बिहे हुने नि त त्यो टाइममा।
त्यो टाइममा है?
25 साल अगाडि पनि त्यति बेला लेट बिहे गर्थे उहाँ।
मतलब त्यो ठाउँमा?
त्यो ठाउँमा। र हाम्रो ठाउँमा त 15 सालमा, 18 सालमा बिहे हुन्थ्यो नेपालमा। गाउँ गाउँमा बिहे गरिदिइहाल्थ्यो। त्यो लाज लाग्थ्यो, म भनेको थिइनँ। अनि पछि साथीहरूले 2 वर्षपछि थाहा पाए उनीहरूले, फोटो हेर्दाखेरि, "अरे, यो त नेपाली त बिहे भएछ।" मलाई त नेपाली नेपाली बोलाउने, चिढाउने, नेपालको भनेर। अनि यो त बिहे, अरे, यो त बिहे हो गया भन्छन्। त्यो उसमा, हिन्दीमा।
हिन्दीमा।
उसले नै बिहे नहीं वैसे ही हो भन्दै, अनि छुपाएको, पछि त थाहा भयो। अनि त्योपछि अनि मैले फेरि 1 साल 2 वर्षपछि गएर बुढीलाई लिएर आएँ।
ओके।
हजुर।
अनि त्यस पछाडि फेरि मिसेसलाई ल्याउनु भयो त्यहीँ, होइन? ल्याएपछि फेरि दुईजना त्यहीँ।
त्यहीँ बस्ने। अनि त्यो पछि अब के गर्ने हो, जब छैन। अब त्यति बेला 12को एक्जाम दिएँ, 12 फेरि मेरो ब्याक लाग्यो।
ओके।
त्यतै बिहे, अब त्यति पढाइ त राम्रो थिएन, अब के गर्ने हो, ब्याक पनि लाग्यो।
त्यो तपाईँले साइन्समै दिनुभएको थियो, होइन?
साइन्समा लिनु त 12। अनि त्यति बेला बुवा चाहिँ बहुत दुखी भयो क्या। बुवाको चाहिँ त्यहाँ सपना थियो कि त्यो युनिभर्सिटीमा, कलेजमा एउटा नोकरी दिनला मेरो उसको उसमा। बुवा चाहिँ बहुत दुखी भयो त। अनि त्यति बेला म पनि बहुत रोएँ, अब के गर्ने, अब 12 भयो, अब के गर्ने, के अब बिहे पनि भइसकेछ।
गर्ने? भइसकेछ।
मैले चाहिँ हर चिज ट्राई गर्दै थिएँ क्या। अनि जस्तै बेला अब 2000मा 10 पास भयो, एसएलसी गरेँ। अनि त्यसपछि एउटा साथीले टर्निङ पोइन्ट पनि आएको थियो मलाई। त्यो एउटा टर्निङ पोइन्ट के भन्ने, उसले एउटा भन्यो कि एउटा ट्युसन छ, सानो बच्चा, अब त्यसलाई अलिकति गाइडेन्स छ। आमा पनि पढालेखे हो मर्चेन्ट नेभीमा। उनीहरूले भन्यो कि अब त्यसलाई पढायो भने 200 रुपियाँ दिन्छ महिनाको।
त्यतिखेरको 200।
त्यति बेला 200।
धेरै हुन्थ्यो है साथी?
25, 200 भनेको ठुलो कुरो हो नि त अहिले।
ठुलो कुरो।
जस्तै 10 दिराम जस्तैको भ्याल्यु हो। त्यो टाइममा गएर पढाउँदाखेरि अब आफूले पढेको चिज अब त पढाउन सकिहाल्छ। पढाउँदाखेरि अब मेरो चाहिँ 2 घन्टा त्यसमा जान्थ्यो पढाइमा। बच्चाले म दुई पढाउँथेँ त्यति बेला। अनि त्यसको भाइले पनि पढ्यो। आज तिनीहरू अहिले त्यही जो पढाएको थियो, अहिले एमबिबिएस गरेर
अहिले त पुरा डक्टरै।
आईको डक्टर बनेको छ अहिले।
अनि?
एमबिबिएस हाल। अनि छोरो त्यो चाहिँ भाइ चाहिँ अहिले इन्जिनियर, एरोनोटिकल इन्जिनियर। अस्ति म फोन गरेको थिएँ, बहुत खुसी लाग्यो कि
खुसी लाग्छ नि त, किनभने हो, आफूले पढाएको स्टुडेन्टहरू, होइन, त्यो ठाउँमा पुग्दाखेरि जे हो आफूलाई प्राउड फिल हुन्छ नि त।
आफूले पढाएको। हजुर।
अनि त्यस पछाडि तपाईँले अब फेरि त 12मा ब्याक लागिसकेपछि फेरि तपाईँले फर्दर एक्जाम दिनुभयो, फेरि पास गरिसक्नुभयो,
होइन? एक्चुअली मैले त्यो चाहिँ 12को दिइनँ अहिले, किनकि अहिले म डिप्रेसनमा अलिक हल्का गएको थिएँ त्यति बेला।
ओके, ओके, त्यतिखेर अब सबै
कुरा के गर्ने, के गर्ने? अनि एउटा साथीले मलाई भन्यो कि तर इग्नौ भनेको इन्दिरा नेसनल ओपन युनिभर्सिटी, एउटा 6 महिनाको कोर्स छ।
ओके।
त्यो गरिस्, पास भइस् भने ग्रेजुएसन गर्नु सक्छस्।
सक्छस्, प्लस 2को भ्यालु हुन्छ।
प्लस 2को भ्यालु। त्यो चाहिँ एउटा ब्यारियर हो क्या, जसले अब 8 पास छ, 10 पास गरेछ।
त्यो I think त्यो के भन्छ, the private होला हो?
प्राइभेट, गभर्नमेन्ट, सेन्ट्रल गभर्नमेन्ट।
ए, सेन्ट्रल गभर्नमेन्टकै हो?
त्यो अल ओभर the world, नेपालमा पनि छ त्यसको ब्रान्च, हर जग्गा वर्ल्डमा छ। त्यो इन्दिरा गान्धी नेसनल ओपन युनिभर्सिटी भन्छ त्यसलाई।
ओके।
त्यसको सर्टिफिकेट पनि राम्रो, जो पढ्नु चाहन्छ तिनीहरूको लागि थियो, घरमा बसेर के। अनि त्यसले म चाहिँ बिपिटी 6 महिना कोर्स गरेँ। अनि मैले के गर्ने ब्याचलर टुरिज्म इकोनोमी गरेँ 3 सालको कोर्समा। अनि त्यो पनि पढाइ थियो। अनि त्यो पछि स्ट्रगल चालु थियो। अनि त्यो पछि मैले के गर्ने, अब के गर्ने, अब यहाँ त केही अपर्च्युनिटी छैन, त्यहाँ सानो सिटी हो।
सानो सिटी हो।
अनि मैले चाहिँ हर चिजमा ट्राई गर्थेँ। जस्तै ग्यारेजमा गएर कालो बालो भएर चक्का खोल्ने, यो एक हप्तासम्म गरेँ। अब आफूले अलि राम्रो स्कुलमा पढेको फिल हुन्थ्यो नि त, अब यो काम चाहिँ हुँदैन सर, तेरो उमर हो गया, ये तुमसे नहीं होगा, ये पढ़े लिखे नहीं होते उनके लिए।
हुँदैन। त्यतिखेर 23-24 वर्ष, त्यति 23-24 वर्ष हुनुहुन्थ्यो।
अनि त्यसको बिफोर 20 इयर्स बिफोर बिहे नभएर पनि चालु थियो क्या struggle।
Okay, okay, okay.
हजुर।
त्योभन्दा नि अगाडि तपाईँले जे होस् केही कुरामा ट्राई गरिरहनु भएको थियो।
मैले कोसिस गर्दै ट्राई गर्ने सिक्नुलाई, अब केही सिक्नै पर्छ, बाहिर जानलाई पैसा कमाउनु पर्छ, एउटा हुन्छ नि भित्रभित्र।
हुन्छ, हुन्छ।
सो बाहिर देश देख्ने, यो गर्ने, अनि त्यही भएर त्यो एउटा भयो। अनि फ्यान बाइन्डिङ पनि चालु, त्यति बेला फ्यानको पनि बहुत चलिरहेको थियो नि त, एसी त त्यति थिएन।
थिएन।
त्यो पनि सिक्न गएको, घुमाइ एक दुई हप्ता, त्यो पनि भएन।
त्यतिखेर त्यो फ्यान बाइन्डिङ गर्नको लागि चाहिँ अलिकति गाह्रै नै हुन्थ्यो क्या त्यो?
गाह्रो, पुरै है। त्यस्तै त तपाईँले मोबाइलको टेक्नोलोजी जस्तै त्यो पनि एउटा थियो टेक्निसियन। टेक्निसियन भन्छन्, हो, त्यसको बहुत डिमान्ड थियो।
इलेक्ट्रोनिक्समा पर्थ्यो सबै।
हजुर, हजुर। अनि मैले फेरि अर्को के गर्ने, अब गाडीको इन्जिनियरिङमा अब त्यस्तै खोलेर बस्छन् सानसाना, अब ठग्नुलाई सर्टिफिकेट आफ्नै छापेर, अनि उहाँ गएपछि त्यहाँ पनि 3-4 महिना गरेको, अनि त्यो पनि छोडिदिएको कि यो सर्टिफिकेट दिनु काम छैन, एउटा साथीले लगायो त्यहाँ। त्यहाँ पनि भएन। त्यहाँ पनि छोड्यो फेरि। अनि एउटा के हुन्थ्यो नि, अनि मैले चाहिँ आफ्नो पकेट खर्चको लागि 10को अगाडि नाइट ड्युटी गर्ने क्या, जो जो अब मामाहरू घर जाने उनीहरूको बदलीमा मैले एक एक महिना पकेट मनीको खर्च, नाइट ड्युटी पनि गर्थेँ म।
ए, तपाईँले त्यतिखेरदेखि नै
स्ट्रगल त चालु थियो। अब हामी त एउटा कुरा चाहिँ नेपाली मान्छे जे भए पनि के भन्छन्, स्ट्रगल गरेर चाहिँ नडराउने क्या। सानोदेखिबाट के भन्छ, भित्रबाट होइन, जोस चाहिँ हुनुपर्छ।
जोस चाहिँ हुनु पऱ्यो एउटा।
त्यसले तपाईँलाई स्ट्रङ बनाउँछ अगाडि बढ्नुलाई लाइफमा, कि तपाईँले कहिले गिभ अप दिनु सक्दैन हो।
हुँदैन।
त्यस्तै स्ट्रगल चालु थियो त्यो चाहिँ।
भनेपछि तपाईँले है दुई तिन अरू अरूतिर ट्राई गरिरहनु भएको थियो, गरिरहनु भएको थियो होइन? अनि त्यस पछाडि?
अनि त्यस पछाडि लास्टमा के भयो अरे, अनि अब के गर्ने, बिहे भइसकेछ, के त गर्नु पर्यो, बुढीलाई पाल्नु पर्यो।
पाल्नु पर्यो, अब घरमा मम्मी बाबासँग सधैँ पैसा मागेर पनि हुँदैन।
भएन। अब के गर्ने? अनि त्यो पछि एउटा मलाई वान मोर टर्निङ पोइन्ट आएछ मेरो लाइफमा। एउटा रुममा, अब दाइको रुममा एउटा You Can Win भन्ने शिव खेरको बुक मिलेछ। त्यो पनि भगवान्ले जुडाएकै नै हो।
थ्याङ्कफुलै भन्नुपर्छ।
थ्याङ्कफुल। त्यो बुक पढेर I get more motivate. यति एक्जाम्पल दिएको त्यो छ नि, भित्रबाट क्या चिङ्गारी आयो क्या। आफ्नो भित्र। के गर्छु भनेर अनि त्यो बुक पढ्न थालेँ, डेली पढ्ने अनि किनेर। अनि त्यो पछि अनि मैले एक महिनाभित्र होइन, अनि त्यहाँ जग्गा खाली थियो, पानको दोकान मैले स्टार्ट गरेँ। 1000 रुपियाँ थियो मसँग।
हेर्नु त।
पैसा ट्युसन गरेको। अनि बुवा आमालाई कसो अब त्यो त गर्दैनन्।
1000ले सुरु गर्नुभयो है?
1000
मतलब रुपिस। तपाईँलाई त्यो बुकले तपाईँलाई यति इन्सपायर गर्यो, यति मोटिभेट गर्यो है, त्यो You Can Win भन्नुभयो, होइन?
You Can Win.
त्यो बुक चाहिँ अब जो कोही केही गर्न चाहने साथीहरूलाई पनि त्यो रेकमेन्ड गर्न चाहनुहुन्छ नि त, किनभने
हजुर, हजुर। हजुर, हजुर। नर्मल सिम्पल, कसले लाइफले के बन्नु चाहन्छ, लर्न समथिङ, you have to read. राम्रो हो त्यो स्टार्टिङ, भेरी इजी वेमा लेखेको छ।
एटलिस्ट भेरी इजी वेमा लेखेको छ है। अनि त्यसपछि तपाईँले त्यो बुक पढिसकेपछि आफू मोटिभेट भएर तपाईँले एउटा होइन यार, म केही स्टार्ट गरौँ, वाटएभर, तर स्टार्ट गरौँ।
स्टार्ट गरौँला, गरौँला भनेर। अब मलाई अब के गर्ने, अब राम्रो स्कुलमा पढेको, बुवा आमाको अब अफिसर बन्छ भन्ने उनको सपना थियो।
सपना थियो।
अनि मैले चाहिँ खोलेर त्यहाँ स्टार्ट गरेँ। अनि म आउँदाखेरि त अनि एकचोटि अब त्यो एक महिनापछि फेरि अर्को पनि लिएँ मैले, अर्को चाहिँ अब राम्रो ठाउँमा अर्को दोकान मिलेछ फेरि
मलाई। भनेपछि तपाईँले त्यो कति कति महिना सञ्चालन गर्नुभयो?
विदिन 1 मन्थ, त्यही एक महिनाभित्र। यत्रो फास्ट क्या। अपर्च्युनिटी हेर न, अब एउटा हाल्दा कति सकिँदैन, नेक्स्ट अपर्च्युनिटी आयो, अर्को दोकान फेरि भाडामा लिएँ मैले त्यो 400 रुपियाँ।
के को, पानकै कि?
पानकै, पानकै। त्यो चाहिँ राम्रो ठाउँमा क्या, सेल हुने ठाउँमा।
Okay, okay.
अनि मैले चाहिँ अर्को एउटा साथी मिलेर एउटा मान्छेलाई फेरि हायर गरेको, राखेको, आमाले केही नभनेको।
ओके।
राखेर अनि आमा त कराउने।
मतलब त्यही ठाउँमा कि उडिसादेखि?
उडिसामै, रुमकै बाजुमै।
बाजुमै।
त्यहाँबाट चाहिँ अर्को ठाउँमा राम्रो ठाउँ, म चाहिँ उहाँ गएँ, अनि यहाँ चाहिँ उसलाई राखेँ।
ओके।
अनि एक महिना चलाएँ त्यो चाहिँ, यो चाहिँ बन्द गरेर अनि त्यो चाहिँ एउटा चाहिँ चालु गरेँ मैले। सकिनँ अहिले, अब एउटा राखेर त्यसलाई पनि 400 दिनुपर्ने महिना, अब कति प्रफिट आउला।
कति प्रफिट।
अनि त्यो पछि एकचोटि त्यस्तै नयाँ दोकानबाट आएर घरमा सुतिरहेको थिएँ, बाबाआमा थिए त्यहाँ। अनि म खाएर बाबाआमा कुरा गर्दै थिएँ क्या, हामीले छोरोलाई पढायौँ कि ठुलो अफिसर बन्छ भन्छ, आज पानमा चुना मारिरहेछ। मतलब त्यो हर्ट भयो क्या।
हर्ट भयो।
अनि मैले भगवान्लाई बोलाउनु, भगवान् म के गरौँ, मैले जति छ मैले कोसिस गरिरहेको छु। त्यो फिल उनीहरूको मैले बुझेँ क्या, उनीहरूको एउटा सपना थियो कि के गर्नु, अब पानमा चुना मारिरहेको छ भने, किन त्यो पानको दोकान भनेको एउटा सानो प्रोफेसन हुन्छ क्या।
सानो, त्यतिखेर पानको भयो, अब यो जुत्ता सिलाउने भयो, गुड्खा, होइन, त्यो भनेको त्यतिखेर हामीले
चुरोट बेच्ने, अब के गर्ने के, लेकिन तिमीलाई लाइफमा नडरे पनि एउटा स्टार्ट चाहिँ इम्पोर्टेन्ट रहेछ क्या।
स्टार्ट चाहिँ इम्पोर्टेन्ट।
त्यो स्टार्ट गरेर अनि हर कोहीले मलाई त्यहाँ रेस्पेक्ट गरे, अरे यसले गर्यो यो। अनि एकचोटि म त्यस्तै पढ्दै थिएँ, दोकानमै पढ्ने, अब त्यसमा त ग्रेजुएसन चलिरहेको थियो नि त मेरो।
ओके, तपाईँ
अनि प्रोफेसरहरू आउँदै अनि सोध्ने, बोल्दै, "Are you professional?" त सोध्ने क्या। अरे प्रोफेसनल, मतलब एउटा पढे लेखे मान्छे अब जे भए पनि यो चाहिँ थाहा हुन्छ नि त, देखेपछि।
थाहा हुन्छ, बोलीबाट
थाहा हुन्छ। Yes, I'm professional, I'm doing graduation, that's good भन्थ्यो। अब मलाई पनि इन्स्पिरेसन मिल्थ्यो कि they can't believe, like book लेख्दाखेरि क्या, मान्छे पढिरहेको छ, एउटा स्ट्रगल लाइफ, अनि त्यहाँबाट चालु भयो। अनि त्यहाँबाट कम्प्लिट भएपछि अब त्यहीभित्र पनि अझै खोजिरहेको थिएँ, गर्ने के हो?
गर्ने के?
अब त्यहाँ त जब छैन, अब त्यति बेला सरकारी जब त छैन, त्यति बेला पो थियो पर। अनि त्योपछि स्ट्रगल अब गर्ने के, अनि एउटा साथी मेरो त्यो 12th पास।
कति वर्ष जस्तो गर्नुभयो अनि त्यो अर्को पान दोकान चाहिँ?
पान दोकान अलमोस्ट 1-2 साल त चलाएँ मैले। त्यो बेला ट्युसन पनि थियो।
ट्युसन पनि थियो, मतलब सर्भाइभ भइरहेको थियो।
त्यो सर्भाइभ त गर्नुपर्ने। त्यहाँ ती ट्युसनबाट मैले एउटाबाट तिनवटा ट्युसन गर्थेँ।
ए।
एउटा त्यहीँ पढाउने, अनि एउटा आफ्नो दाजुभाइले एउटा लगाएको थिएँ, एउटा युनिभर्सिटीबाट। साइकल थियो। साइकलबाट ओहोरदोहोर गर्ने समुद्र बिच 1 घन्टाको।
1 घन्टाको डिस्टेन्स थियो।
डिस्टेन्समा पनि मैले साइकल त्यत्रो स्ट्रगल गरेको। अनि त्यहाँ पढाउँथेँ, अनि उहाँ त अलमोस्ट मेरो इन्कम 2000सम्म गएको थियो त्यति बेला।
ए, धेरै, त्यतिखेर 2000 भनेको धेरै राम्रो हो नि।
राम्रो हो त्यति बेला। अनि तिनवटा ठाउँ प्लस अर्को एउटा नाइट ड्युटी पनि गर्थेँ म।
हेर्नु त।
एउटा भाइले त्यो छोड्यो, अनि 700 मिल्थ्यो होटलमा गर्ने, अनि त्यहाँ चाहिँ अब असाइनमेन्ट चाहिँ लेख्नुपर्छ नि त। अनि त्यहाँ राति चाहिँ सुत्नु चाहिँ मिल्थ्यो, अब नामको खालि गएर अब खाना पनि खाने, अब उहाँ ट्युसन सिद्धायो, घर नआउने, अनि त्यहीँ गएर ड्युटीमा खाने, अनि त्यहाँ राति सबै सुतिसकेपछि बन्द गेट सटर लगाएपछि आफ्नो चाहिँ लाइट लगाएर असाइनमेन्ट लेख्नु पर्थ्यो क्या। उनीहरूको सब कम्प्लिट गर्नु पर्थ्यो। त्यसो गर्दा नि भन्दै के, अनि म्यानेजर भन्थ्यो कि "कुछ तो करता है ये" भन्दै, यो केही गर्दैछ, पढे राम्रो पढे, अनि अकाउन्टमा पनि के गर्दैछ, त्यहाँ पनि 6-7 महिना गरेँ मैले। अनि त्यो पछि अब यो त टेम्परेरी जस्तै, पर्मानेन्ट होइन, किनकि एउटा खोज्नु पर्यो।
खोज्नु पर्यो।
अनि बाबुआमाले भने, अनि एकचोटि भाइ तिमी घर जा, नेपालमा बस्दै, म पैसा पठाउँछु। घरमा कोही थिएन, खेतीबारी कसले सम्हाल्ने फेरि? अनि त्यति बेला नि छोरी भइसकेछ। ओके। छोरी जन्म्यो मेरो, फर्स्ट छोरी भयो, त्यहाँबाट नि लक्ष्मी आउँछ नि घरमा।
हो नि।
मलाई फिल भयो कि लक्ष्मी आयो। अनि त्यहाँबाट अलिक लाइफ चेन्ज हुनु आँट्यो। छोरी जबबाट भाइब हुन्छ, हो, छोरी, this is Lakshmi हो मेरो लागि पनि।
पोजिटिभ भाइब पनि हुन्छ कि एउटा।
अनि हामीले बुवाले भने जाऊ, अनि बहिनी खालि छ उहाँ, दुई बहिनी थिए त्यति बेला, हामी अझै भाइ जन्मिसकेको थियो, बहिनी पनि थियो, हामी चारजना भइसकेको थियो।
चारजना भइसक्नु भएको थियो।
मम्मीको अलिक तबियत खराब हुँदा अनि नेपालमा, इन्डिया आएको थिए ट्रिटमेन्टको लागि। अनि उनीहरू गएपछि हामी फेरि छोरी लिएर, 2 महिना 3 महिनाको छोरी लिएर इन्डिया गएँ। ए, नेपाल।
नेपाल।
अनि उहाँ गएपछि अनि बुढीले बोल्यो, अब तिम्रो पढाइ चलिरहेछ, अब यहाँ बसेर केही छैन।
केही छैन।
म यहाँ सम्हाल्छु, तिमी जाऊ।
हो, त्यो एउटा होप दिनु नै ठुलो कुरा हो क्या साथी।
त्यहीँबाट त्यही त भन्छ, श्रीमतीले चाहिँ होप दिनैपर्छ क्या। अनि त्यहीँ बस्छ, जान चाहिँ नछोड्यो भने अब आउँदै आउँदैन थिएँ म।
हो नि।
नै, म पनि जान्छु भने अनि त्यो लफडा हुन्थ्यो नि त।
हुन्थ्यो नि,
तिमी जाऊ, म यहाँ हेर्छु। अनि त्यति बेला अब 2 वर्ष, मतलब 2 वर्षसम्म त घर पनि नगएको त्यति बेला। अनि त्योबाट चाहिँ स्ट्रगल अर्को एउटा भयो, के गर्ने, के गर्ने, एउटा साथी होटल म्यानेजमेन्ट गरिरहेको थियो। त्यसले 12th पास भएर, अनि उसलाई सोध्यो, के के यस्तो यो होटल म्यानेजमेन्ट गरेपछि जब चाहिँ ग्यारेन्टी मिल्छ अरे। त्यति बेला त्यही एउटै अपर्च्युनिटी थियो मेरो लागि। अनि त्यहाँ एउटा खोलेको थियो, अनि त्यहाँ गएर होटल म्यानेजमेन्ट गर्यो, 2 सालको कोर्स। अनि त्यति बेला पैसा पनि थिएन
अनि तपाईँको त्यो ग्रेजुएसन
पनि त्यो पनि चलिरहेको थियो, अलमोस्ट सिद्धिनु आँटेको थियो ग्रेजुएसन, त्यही भित्र 3 सालभित्र। अनि
होटल म्यानेजमेन्ट 2 वर्षको।
त्यो चुज गरेँ मैले। अनि त्यो पैसा थिएन, 22,000 लाग्ने कोर्स फी। बुवाले पनि दिँदिनँ, तैँले त सबै पैसा बर्बाद गरिसकिस्। डाइरेक्ट मना गरिदिएँ क्या।
अनि?
मनबाट त थियो दिन्छु भनेर, लेकिन एउटा मुखबाट चाहिँ मना गरिदिएँ। अनि म चाहिँ यताउति पानको दोकान जब फब गरेर अलमोस्ट 10,000 जम्मा थियो मसँग।
ए, ब्याकअप थियो।
ब्याकअप थियो। ड्याडीले यो नदिने, यो 10,000 हालेर चाहिँ म केही गरौँला, एडमिसन चाहिँ गरौँला। त्यो त दिनुपर्ने स्टार्टिङमा, अनि बाँकी पछि दिए पनि हुन्थ्यो भनेर। अनि त्यहाँबाट जब चाहिँ ग्यारेन्टी छ, अब यो चाहिँ गरौँला, यो अपर्च्युनिटी हो। अनि मैले चाहिँ अनि मसँग कति 5-10 हजार मैले के गरेँ, अनि बुवाले दिए, कति चाहियो, ले पैसा। त्यस्तो पनि म भन्छु, एउटा ड्याडी मम्मीको पनि सपोर्ट चाहिन्छ क्या।
धेरै चाहिन्छ, धेरै।
पढाइले अब म कोसिस गरेर दिएँ बुवाले पैसा।
अनि त्यतिखेरको टाइममा ड्याडीले त्यति नदिनु भएको थियो भने, होइन, तपाईँको फेरि लाइफ अर्कैतिर टर्न हुन्थ्यो क्या।
लेकिन मैले त आँटेको थिएँ, म गर्छु भनेर मसँग थियो नि त। लेकिन घरबाट पनि सपोर्ट आउँछ कि आँट्नु चाहिँ पर्छ क्या, स्टार्ट भन्छ नि त।
स्टार्ट गर्नुपर्छ।
अनि त्यहाँबाट कोर्स 6, 7, 8 महिना पढाइ भयो। अब ती पानको दोकान अब त्यसले मैले छोडिदिएँ। अनि त्यहाँ पनि कलेज थियो, त्यहीँ हामी जान्थ्यौँ क्या। अनि याद हुन्थ्यो, अरे यो पानको दोकान पढाइ भयो 6-7 महिना। अनि त्यहाँबाट हामीलाई ट्रेनिङ विशाखापट्टनम भन्ने ठाउँमा पठाए, 5 महिनाको ट्रेनिङ त ताज 5 स्टार होटलमा।
5 स्टार होटलमा।
त्यति बेला अनि एउटा राम्रो अपर्च्युनिटी थियो। जो हामी त इङ्ग्लिस अलिक पढ्ने हो, इङ्ग्लिस आउने मान्छेलाई तिनजनालाई हाले उता। तिनजना हामी गयौँ उतै। त्यहाँ पनि कम छ, त्यहाँ पनि स्ट्रगल चलिरहेको थियो। अब म त्यति बेला हाम्रो त अब बक्सा हुन्छ नि, अब आर्मीबाट जस्तै। अब त्यो झोलाको ट्रलीको त थिएन त्यो टाइममा।
थिएन।
अब त्यो टाइममा बाक्सा त्यो हुन्छ नि जस्ताको।
जस्ताको, टिनको।
त्यो लिएर गएको। अनि त्यहाँ लिएर गएको, अनि उहाँ ट्रेनिङ चालु भयो एक दिन। अनि एउटा साथीमा रुम त लिनु पऱ्यो फेरि। रुम थिएन। अनि हाम्रो एउटा साथीको आन्टीको उहाँ थियो। अनि हामी त्यो सामान ट्रेनिङ सिद्धियो एक दिन, अनि वापस म लिएर आउँथेँ। अनि एउटा साथी त एक दिनमा भागिहाल्यो।
नसकेर।
ट्रेनिङ। भाइ, म नारायण, म सक्दिनँ। 18-18 घन्टा, 15, त्यो त काम नगरेको साथी त्यहाँ दार्जिलिङका भाइहरू मिलिहाले।
नगरेको मान्छे।
अन्त मजा आउनु थाल्यो, सिक्नु थियो। मेरो अपर्च्युनिटी थियो नि त। कि do or die जस्तै थियो नि त सिचुएसन।
हो नि, सिचुएसन।
अब यत्रो मेहनत गरेर यहाँ आएछ, कसरी छोडेर जाऊ?
कसरी छोड्ने?
मैले त अगाडि बढ्नु छ, म त छोडिनँ। अब त्यति बेला त्यो त भागिहाल्यो। अनि त्यो पछि आयो एक हप्ता पछि, अनि माइन्ड सेटअप गरेर घरबाट पठाएँ त्यसलाई। अनि आयो त्यो। अनि त्यति बेला मेरो फेरि के भएको थियो, मेरो जो रुममा जानु थियो, मेरो सेटिङ गरेको थिएँ, त्यहाँ लफडा भएछ।
ए।
त्यहाँबाट के मान्छे धेरै आउने उ गर्ने, अनि तिनीहरूलाई रुमबाटै निकाल्ने दिएछ। अनि म त बाक्सा लिएर त्यो टाइममै जाने। अनि त्यो हाउसिङको जो हुन्छ नि फ्ल्याटको, मतलब अपार्टमेन्टको ल्यान्डलर्डहरू सबै सबै छन्, यहाँ ब्याचलर अलाउ छैन भनेर।
ल्यान्डलर्ड। ए।
यो नयाँ मान्छे आएछ, मेरो त बाक्सै राखिदिएँ, ताला राख्यो, पैसा पैसा सब थिएँ।
ए।
अनि युनिफर्म थियो, अनि फेरि काममा त्यही युनिफर्ममा गएँ। अर्को भाइमा राति सुत्यो, अर्को दाइको रुममा। अर्को दिन गयो, अनि त्यो यस्तो 3-4 दिनसम्म त रुमै नमिल्ने, बाक्सै नदिने उनीहरूलाई।
ए।
अनि बाइचान्स त्यस्तो भयो, अनि कुरा मिलेर अर्को ठाउँमा रुम साथी आयो, अनि हामीले फेरि मिलाएर एउटा रुम चाहिँ लिएँ। अनि त्यो पछि अर्को पनि साथी आयो, तिनजना। अनि त्यहाँबाट 5 महिनाको 15-18 घन्टा हुने क्या। अनि यस्तै ट्रेनिङ, अब ट्रेनिङमा त
मेहनत धेरै थियो त्यहाँनिर है?
त्यहाँबाट अब सिक्नु पनि धेरै थियो नि त। अब 5 स्टार होटलमा हेर्दाखेरि राम्रो थियो सिक्ने। अनि त्यहाँबाट हामीले ड्युटी अब दिउँसो 12 बजे गएर बिहान 4 बजे आउँथ्यो हामी ट्रेनिङ सिधाएर। अनि त्यति बेला कोवा चेले यस्तो, अब हामीले के भयो लाइफ यार, के के सोचेको थिएँ म त, यस्तो लाइफ रहेछ, लाइफ खत्तम भयो जस्तो लागेको थियो।
त्यस्तो लाग्थ्यो।
सोच हुन्छ नि त।
त्यतिखेरको स्ट्रगल गरेको अहिले रियलाइज भइरहेछ कि राम्रै भइरहेको रहेछ भनेर।
त्यही त, स्ट्रगल त गर्नै पर्छ क्या। अब जस्तै मैले एउटा बुकमा पनि पढेको थिएँ, जिम रोन भनेको, त्यो एक्जाम्पल आउँछ कि हामी रुख होइन क्या, ट्रिज होइन हामी। ट्रिजलाई के हुन्छ नि, अब पानी नभयो भने त मर्छ त्यसलाई।
मर्छ।
गर्मीमा त्यसलाई पानी चाहिन्छ, हावा चाहिन्छ, होइन?
हावा चाहिन्छ।
जस्तै हामी भने मान्छे हो क्या, हामीले तिमीले त्यो ठाउँ प्लेसमा अपर्च्युनिटी मिल्यो भने प्लेस चेन्ज गर।
हो।
त्यो अर्को ठाउँ, city town change, village town change गर, टाउनमा जाऊ, टाउनमा चेन्ज गर, सिटीमा जाऊ, सिटीमा देश पनि चेन्ज गर।
हो।
अपर्च्युनिटी मिल्छ।
हो।
हामी माथि रहेछ क्या।
किनभने हामी चाहिँ ट्री जस्तो होइन कि एकै ठाउँमा मात्रै रहन सक्ने।
एकै ठाउँमा बसेर मर्ने होइन क्या, एउटा ठाउँमा बस्ने होइन क्या। हामीले अब अपर्च्युनिटी खोज्दै खोज्दै अब त्यस्तै त्यही स्टोरी मलाई पनि रिलेट छ क्या यो लाइफमा। अब जस्तै म त्यहाँबाट होटल म्यानेज गरेँ, अब त्यहाँबाट मैले सिटी चेन्ज गरेँ, अब उहाँबाट अनि हामीले फेरि ट्रेनिङ सिधाएर आउनुभयो। आएँ, अनि आएपछि अनि हामीलाई हैदराबाद पठाए।
थप ट्रेनिङको लागि?
जब ट्रेनिङ। यो त एप्रेन्टिस सिद्धियो।
ओके, जब ट्रेनिङको
अब उनीहरूको काम हो, यिनीहरूले एकचोटि चाहिँ जब चाहिँ दिलाउने हो। त्यो एग्रिमेन्टमा लेखेको छ नि।
एग्रिमेन्टमा, ओके।
अनि म चाहिँ एक्चुली हाउसकिपिङ र फ्रन्ट अफिस पढेको।
ओके।
अनि मलाई चाहिँ अब लेकिन ट्रेनिङ त सर्भिसमा लिएको छु। अब फुड एन्ड बेभरेजमा त अब के गर्ने, अनि उहाँ गएपछि हाउसकिपिङमा सुपरभाइजर मिल्यो। 10-15 दिन हामीले गरेको थियौँ। अनि त्यहाँ उपर चाहिँ एउटा पेपर, अनि मेरो एउटा के थियो, न्युज पेपर पढ्ने बानी क्या, कहाँ जब छ, के गर्छ, सानोदेखिबाट हेर्ने क्या। त्यहाँ सबै लेखेको थियो कि दुबई, साउदीमा पेट्रोलको जब, यो हुन्छ नि, कन्स्ट्रक्सन जब, वर्कर, त्यो हेर्थेँ क्या। अनि त्यहाँ त्यो हेर्दाखेरि ताज होटलको एडभर्टाइज आएको थियो। त्यहाँ पनि अर्को एउटा अपर्च्युनिटी आयो। अनि अब त्यसमा घुस्नु बहुत गाह्रो हो, लेकिन अपर्च्युनिटी थियो। अनि एउटा साथीले भने, साथी यो छ एउटा, के गर्ने, जाने इन्टरभ्यू जाउँ, हामी त गरेको, ट्राई त गरौँ।
फिल्ड त्यही हो।
एउटा साथीले भने, अनि उडिसाको साथी हो, हामी होटल म्यानेज गर्ने, अनि ल जाउँ, फेरि नजाने अर्को, ए ट्राई त गरौँ, के भन्छ, एक दिन डान्डी बम मारिदिउँ, के छ, दुईजना गयो। अनि ताजको सर्टिफिकेट त फ्रेसर थियो हामी। अनि इन्टरभ्यू भयो, यो सेकेन्ड थर्ड राउन्ड हामीले क्लियर गऱ्यो दुईजनाले।
ए।
अनि दुईजना भइहाल्यो। अब त्यति बेला स्यालेरी त 3500 दिने, अनि टिप्स।
कति सालको कुरा हो यो?
यो अलमोस्ट 2006-7 मा।
धेरै पहिला रहेछ।
धेरै पहिला।
त्यतिखेरको 3000।
3.5, त्यति बेला हाम्रो लागि ठुलो थियो नि त, धेरै लागि।
धेरै ठुलो हो नि।
अनि के भन्नु, डिसिजन अब मिलेछ, राम्रो छ होटल, अब अपर्च्युनिटी मिलेर ल जम्प गरौँ। अनि त्यहाँ छोडिदियौँ हामीले। 10-15 दिन काम गरेको थिएँ, अनि यहाँ जोइन गरिहाल्यो। अब उहाँ अपर्च्युनिटी के भएर त्यहाँ के लफडा भइरहेछ, स्टाफलाई निकाल्दैछन्, चोरीपरी गर्दाखेरि पक्रेछन् क्या।
ए।
अनि त्यहाँ टर्मिनेट सात आठजना गरेछन्। अब उनीहरूले गल्ती गरे, हामीलाई अपर्च्युनिटी मिल्यो त्यो। अनि हामीले त्यहाँ गयो, इन्टरभ्यू भयो, अनि चालु गऱ्यो हामी। त्यहाँ पनि त्यस्तै 17-18 घन्टा काम होटलमा, ब्याङ्क्वेटमा टेबल चेयर उठाउने, होइन, त्यति बेला अब जोस, अब यङ टाइममा अब 22-23 सालमा त हुन्छ नि त जोस।
भनेपछि तपाईँहरू त्यहाँदेखि त्यो ताजमा आउनुभयो?
छिरे।
इन्डियामै?
इन्डियामै हो। त्यो हैदराबाद भनेको ठाउँमा।
Five star.
Five star होटलमा। अनि त्यहाँ गएपछि अब बहुत कुछ सिक्नु मिल्यो। अनि त्यहाँ 7-8 महिना गरेँ, अनि म चाहिँ छुट्टीमा आएँ।
ओडिसा।
त्यो हुँदाखेरि हामीले एयरपोर्टको लागि पनि ट्राई गर्थेँ। म चाहिँ ट्राई गर्ने क्या हर चिजमा त्यति बेला। अनि साथीहरू चाहिँ एयरपोर्टमा नयाँ शमशाबाद एयरपोर्ट खोल्दै थियो हैदराबादमा, इन्टरनेसनल एयरपोर्ट, राजीव गान्धी इन्टरनेसनल भनेको। अनि त्यहाँ चाहिँ के हाउसकिपिङमा, अब यहाँ 17-18 घन्टा टायर्ड हुने क्या। अनि ट्राई इन्टरभ्यू दियो, साथीले मिलेर जाने, त्यहाँ भएन फेरि। अनि त्यहाँ नभएपछि अब साथीहरू चाहिँ ती थिए, म चाहिँ नेपाल गएँ। नेपाल गएपछि अनि छोरी जन्मिसकेको थियो। छोरी जन्मी म गएर श्रीमतीलाई लिएर आएँ नेपाल, उडिसा।
उडिसा ल्याउनु भयो।
प्लान थियो कि हैदराबाद लिएर जान्छु, अब त्यही 3500मा सब गर्नुपर्छ, रुम पनि अब लिने भनेर प्लान थियो।
त्यतिखेर टाइट नै थियो नि त, होइन?
टाइट थियो। अनि त्यो उडिसामा आएपछि अनि त्यहाँ एउटा होटल खोलिरहेको थियो, शक्ति इन्टरनेसनल भनेर। अनि एउटा म्यानेजर आइडिया दियो, भने यहीँ त अप्लाई गर, किन जान्छ फ्यामिली लिएर, खर्च हुन्छ। र त्यहाँ अप्लाई गरेर एउटा मान्छे त्यहाँ एक्जिक्युटिभ सेफ थियो, चिनाजानी मान्छे, एउटा अङ्कलको, उसले कुरा गर्यो, अनि त्यहाँ जब बनाइदियो मलाई। त्यहाँ क्याप्टेन भनेको सुपरभाइजरमा मिल्यो जब। त्यहाँ 7-8 महिना गरेँ मैले। अनि यहाँ
स्यालेरी ठिकै दिएको थियो त्यतिखेर त्यहाँ?
अनि त्यहाँ चाहिँ अनि छोरीलाई पनि स्कुलमा एडमिसन गर्दै थिएँ। सानै थियो, 3-4 सालको, 5 सालको। अनि त्यो पढाइ चलिरहेको थियो। अनि त्यहाँ एउटा अर्को टर्निङ पोइन्ट आयो फेरि लाइफमा। देख, त्यो अहिले एकचोटि मैले कल गरेँ साथीलाई। साथीलाई कल गरेपछि, "अरे, वो त गइसक्यो मुम्बई।" अब उनीहरूको त्यो एयरपोर्टमा क्या नयाँ एउटा अमेरिकन कम्पनी खोलेको थियो, होस्ट म्यारियट सर्भिस भनेर।
ओके।
त्यसमा चाहिँ स्यालेरी 7000 दिएको थियो।
त्यतिखेर?
3500, अब 6-7 महिनापछि डबल स्यालेरी।
डबल स्यालेरी हो नि।
सब मान्छे उहाँ जम्प गरे, होटलका मान्छे। त्यो पनि जम्प गरिहाल्यो। अनि पछि 7-8 महिना कल गर्दाखेरि कहाँ छ, के छ साथीहरूलाई। अनि एउटा कुरा यो रहेछ लाइफमा कि हमेसा साथीहरू टचमा चाहिँ बस्नुपर्छ क्या।
हो, किप इन टचमा हुनु पर्यो।
राम्रो साथी बनाऊ, अनि आफू पनि राम्रो बनाऊ।
हो।
Touch with them.
यस्तो हो, अब सराउन्डिङ म्याटर गर्छ नि त साथी।
सराउन्डिङ।
तपाईँ कस्तो हुनुहुन्छ, तपाईँ त्यस्तै साथी खोज्नुहुन्छ नि त।
हजुर, हजुर।
होइन, अब आफू जस्तो हुन्छ त्यस्तै साथीसँग सङ्गत गरिन्छ नि त।
हजुर।
मेन कुरो चाहिँ अब अनेस्टी नै ठुलो कुरा हो।
हो। अनि त्यो पछि साथी चाहिँ मुम्बई आइसकेछ। अब त्यति बेला हामीले अब मुभी चाहिँ बहुत हेर्ने क्या। अब हाम्रो त्यो टाइममा त मुभीको अमिताभ बच्चन, अब
अमिताभ बच्चन।
त्यो टाइमको हाम्रो त जस्तो सुनील शेट्टी त नयाँ नयाँ आएको थियो, अक्षय कुमार, पछि आएको।
उनीहरू त नयाँ भइहाल्यो नि।
अनि त्यो टाइमको अनि मुभी हेरेँ भने कि अब मुम्बई भनेको पछि अब बम्बे थियो पहिला भन्ने। अनि सबैको सपना हुन्थ्यो क्या। जस्तै दुबई जान्छु, अब कहाँ युएसए जान्छु हुन्छ नि त। त्यति बेला उहाँको मान्छे मुम्बई बोले ठुलै कुरो हो क्या, मुभीमा देखाउँथ्यो त्यस्तै। अनि जान्छु भनेर एउटा सपना थियो पहिला हेर्नुलाई। लेकिन अनि त्यो साथीले भन्यो, यहाँ मुम्बई युनिट बन्दैछ, मान्छे चाहिरहेछ, त आउँछस्? बोला, पर्छु नि, किन आउँदैन, 7000 त मिल्छ, 6-7 हजार।
ए।
3500, 7000 त डबल फेरि, सर्भिस चार्ज पनि 12,000सम्म आउँछ भन्छ त। त्यति बेला ल म आउँछु। अनि म त्यति बेला अनि यहाँ चाहिँ त्यस्तै छुट्टी लिएर 3-4 दिन के प्रब्लम छ भनेर अनि म गएँ मुम्बई। अनि त्यति बेला पनि, त्यति बेला हाम्रो रिजर्भेसन गर्ने थाहा थिएन। लेकिन ड्याडी हामीलाई हमेसा प्यासेन्जर हुन्छ नि, त्यसमा हामी जान्थ्यौँ क्या। त्यसमा मेरो आदत थियो, रिजर्भेसन हाम्रो आदत थिएन। म पनि त्यो टिकट काटेँ अनि गएँ इन्टरभ्यूको लागि। त्यति बेला अनि लोकलमा बसेर मुम्बई पुगेँ।
कति घन्टा लाग्यो?
अलमोस्ट 2 दिन लाग्ने, 18 घन्टा, 24 घन्टा, 36, 36 आवर्स।
ए, आमा,
कोणार्क एक्सप्रेस, त्यत्रो लामो जर्नी। अनि त्यहाँ पुगेपछि साथी आयो, पिकअप गर्यो। अनि यतारी हेर्दा त, एयरपोर्ट हेर्दा त लाने कहाँ आइपुग्यो। एउटा सपना हुन्थ्यो नि, एयरपोर्टमा काम गर्छु भने, एयरपोर्ट भनेपछि एउटा ठुलो हुन्थ्यो क्या।
पुरै विशाल है।
त्यो अलगै जग्गै नै अलगै हो त्यो क्या, भाइब पनि अलगै मिल्ने त्यहाँ। अब एयरपोर्टमा को ट्राभल गर्छ?
को ट्राभल?
ठुल्ठुलो मान्छे ट्राभल गर्ने फ्लाइटमा। अब फ्लाइटमा पनि कहिले बसेकै छैन हामी त्यो टाइममा। सपना पनि हुन्थ्यो कि कहिले फ्लाइटमा बसौँला, होइन? अनि त्यति बेला साथीले इन्टरभ्यू आयो, अनि गरायो, अनि त्यहाँ मिल्यो 6000, 6000 इन्टरभ्यू भयो, इन्टरभ्यू पास भयो।
पास भयो।
6000 अफर गर। अनि हामी दुईजना भन्यो, अब के गर्ने, कसलाई ल्याउने अब साथीलाई, कसलाई रेफर गर्ने, अझै चाहिन्छ मान्छे। मैले अनि मैले भने एउटा आकाश हाम्रो साथी थियो, त्यसलाई चाहिँ अलि इङ्ग्लिस त्यति आउँदैन थियो क्या।
ए, अझै मान्छे चाहिन्छ भनेर थियो।
अब त्यस्तै गाउँको स्कुलमा पढ्ने मान्छे, मैले यो मान्छे गरिब छ मान्छे बिचरा, त्यसलाई पनि अपर्च्युनिटी गर्नु परेछ, त्यसलाई ल्याउनु, अपर्च्युनिटी दिउँ इन्टरभ्यू। त्यो पनि त्यसलाई पनि आयो, त्यसलाई पनि बोलायो हामीले, ल आउँछु भन्यो। अनि त्यहाँबाट हाम्रो स्टार्ट भयो लाइफ मुम्बईमा 4 साल।
4 साल त्यहाँ
काम गरेँ। फर्स्ट टाइम त्यसमा काम गरेँ। अनि त्यो भित्र मैले 7-8 महिना काम गरेपछि अनि अलिकति पैसा जमाएँ, गरेपछि अनि छोरीलाई, त्यो भित्र एउटा थियो नि कि पछि छोरी भएको थियो, पढाएको थियो। त्यो भित्र श्रीमती गर्भवती भएछ बाई मिस्टेकली।
त्यतिखेर तपाईँहरू मुम्बईमै?
मुम्बई जो म छोडेको थिएँ नि, 3 महिनाको थियो नि त पहिला। छोडेर उहीँ गाउँमा आएको थिएँ। त्यति बेला छोरो आइसकेको छ।
प्रेग्नेन्ट भयो।
त्यो थाहा छैन छोरो कि के हो। अनि त्यति बेला त्यो यो त अलरेडी काखमा छ, अब कसरी यसलाई के राख्ने, अब यसलाई निकाल्ने भनेर।
1-1.5 वर्षको ग्याप भनौँ, होइन?
1 इयर ग्याप पनि छैन। अनि अब यसलाई म गएर उता हस्पिटलमा कुरा गरेको, उसले भन्छ नि श्रीमतीलाई आउनुपर्छ। मैले अब छोडिदियो, अब आफ्नै हो, केलाई अब त्यसलाई गर्ने हो, होइन, पाप गर्ने हो। अनि मैले त छोडिदिएँ, अब त उसले बिचरा त्यो टाइममा कसरी उ गर्यो, उसलाई थाहा होला।
हो नि त।
काखमा अर्को आयो, लेकिन उनको ससुरालाई बाबा भन्छ, त्यो मेरो पनि सेकेन्ड बाबा हो।
सानो नानी, अर्को।
उनले चाहिँ बहुत हेल्प गरे। अनि पछि हेर्दाखेरि हामी फेरि अर्कोचोटि आएर भेट भएर पछि हुँदाखेरि खबर आयो कि छोरो जन्मेछ।
राम्रो भयो।
झन् खुसी। एउटा छोरा छ, एउटा छोरी, अब देखो बाई मिस्टेक भयो, लेकिन दुईजना एनफ।
दुई सन्तान ईश्वरको वरदान।
त्यो भएपछि अनि फेरि अर्कोचोटि म लिएर आएँ छोराछोरीलाई, साना साना थिए।
मुम्बई ल्याउनु भयो?
होइन, इन्डिया त लिएर आएको थिएँ, राखेको थिएँ। अनि यहाँ जब गर्दाखेरि मैले अनि फेरि उता जम्प हानेँ नि त मुम्बई।
त्यही त।
यिनीहरूलाई ल्याइसकेको थिएँ मैले।
इन्डिया, उडिसा ल्याउनु भयो, तर मुम्बई सिफ्ट गराउनु भयो।
उडिसामा। पछि चाहिँ मैले फेरि आएर घर हेरेर फेरि सिफ्ट गराएँ। अनि त्यहाँबाट यिनीहरूको लाइफ त्यहीँबाट चालु भयो, छोराछोरी।
उनी पढ्न थाले।
उहीँ पढाएको। अनि नानीहरू चालु भयो एजुकेसन, फेरि स्कुलमा हाल्न पनि गाह्रो थियो।
गाह्रो थियो।
मिल्दैन थियो, एउटा एड्रेस कसरी बनाउने, अनि मिल्दैन थियो नि त आफू नयाँ ठाउँमा।
बनाउने।
अब त्यस्तो अब मुभीमा जस्तो देखाउँछ नि चालीको जस्तै, मुभी हेर्नु भएको थियो अन्त त्यस्तैमा पनि हामी बसेको। एउटा पहिला बसेको 2000 रुपियाँ तिर्थ्यौँ हामीले रुम भाडा। अनि त्यहाँ चाहिँ टोयलेट थिएन, टोयलेट लाइन लाग्नु पर्थ्यो।
चारजना है?
जस्तै यत्रो रुममा चारजना बस्नुपर्ने, अनि टोयलेट थिएन। अनि छोरो त टोयलेट नजाने 3-4 दिनसम्म। दुईजना प्यान्टमै गर्ने, पुरा गन्दा थियो क्या। अनि तत्त नराम्रो अनहाइजेनिक हुन्थ्यो। अब त्यस्तो पनि निकाल्यौँ हामीले। अनि त्यो पछि नेक्स्ट इयर अलि ठुलो रुम, टोयलेट बाथरुम, 24 आवर्स पानी आउने।
कम्फर्ट।
कम्फर्ट, त्यो चाहिँ लाग्यो। अनि त्यो चाहिँ राम्रो भयो। अनि त्यहाँ नानीहरू पढे। अनि त्योभित्र मैले के गरेँ, एउटा भाडा 4000 दिन्थेँ, त्यो त अलि डबल भयो नि त पैसा। अनि एउटा साथीले फ्ल्याट लिएको थियो मुम्बईमा, उसले भने 4.5 लाखमा फ्ल्याट मिल्छ, लेकिन एकैचोटि तिर्नु पर्दैन, लोनमा पनि हुन्छ अरे। अनि मैले देखेँ, अनि बिरारो भएको ठाउँमा अनि एउटा फ्ल्याट बुक गरेँ। अलिकति पैसा जम्मा गर्दै थिएँ, घर त चाहिन्छ, फ्यामिली कहाँ राख्ने? अनि त्यहाँ ल्याएपछि अनि तिनीहरूलाई पछि सिफ्ट गरेर अनि उतै सिफ्ट भएको।
भनेपछि बच्चा नानीहरूले मुम्बई बसेर उनीहरूले एजुकेसनहरू सबै गरे।
चलिरहेको थियो। अनि त्यो पछि के भयो, अनि त्यो बम्बई युनिट 4 सालमा बन्द भयो।
ए, त्यो पुरै सटडाउनै भयो।
अब त्यो कम्फर्ट जोन, म चाहिँ कम्फर्ट जोनमा पसेको थिएँ। कम्फर्ट जोन सिद्धियो।
कम्फर्ट जोन सकियो।
अब यो स्टोरी पनि एउटा आउँछ नि, भन्छ नि त, Who Moved My Cheese एउटा बुक छ, म पढेको।
हो, मलाई मैले अलिकति पढेको छु।
हजुरले पनि पढ्यो होला। त्यो दुईटा चुवा हुन्छन्, माइस, तिनजना हुन्छन्, दुईजना चाहिँ साथी अब मिलेर आएको छ, खाएका छन्। अब लेकिन चिज सिद्धिँदै गइरहेछ, होइन?
सकिँदै गइरहेछ।
सो त्यो भित्र नि तपाईँले पनि रेडी हुनुपर्छ अरे।
हो।
त्यस्तै मेरो पनि त्यस्तै भयो त, अब कम्फर्ट जोनमा पसिहाल्यो, अब 4 साल गऱ्यो, अब बन्द भयो।
बन्द भयो।
इन्कम ठप, 30-40 हजार आउँथ्यो पैसा। त्यो पछि अब के गर्ने, 1 महिना भइसक्यो, 2 महिना, फेरि मैले 4-5 हजारमा नोकरी लगाएँ।
त्यहीँनिर?
अर्को ठाउँमा।
त्यहीँ वरिपरि।
काम त गर्नु पर्यो।
पर्यो।
5000मा के हुने, 40,000 कहाँ आयो, डाउनफल भयो त मान्छेको। 5000, फेरि डिप्रेसनमा गयो। अनि त्यहाँबाट मैले एउटा इन्टरभ्यू दिँदाखेरि पेपरमा हुँदाखेरि देख्थेँ, निड स्यालेरी गुड भनेर लेखेको थिएँ। अनि त्यहाँ इन्टरभ्यू दियो, नै एउटा अर्को ठाउँमा मैले गरेँ इन्टरभ्यू, उहाँ 5-6 हजार, 6,000 दिइरहेको, 6-7 हजार क्याप्टेनमा। अनि अर्को ठाउँमा इन्टरभ्यू दिँदाखेरि 12,000 15,000 दिन्छु भन्छ।
ए।
कोसिस त गर्नु पऱ्यो। अब त्यति 7,000मा के हुने, त्यतिमा नानी पढाउने के हो? अनि त्यहाँ पनि मैले 1, 2, 3 महिना गरेँ बारमा। अनि बारको नलेज पनि आयो। अनि त्यहाँ हुँदाखेरि अनि एउटा नयाँ नयाँ टाटा स्टारबक्स, टाटाले स्टारबक्सलाई इन्डियामा लन्च गर्यो।
ओके।
त्यो पनि एउटा फ्रान्चाइज।
फ्रेन्चाइज।
म त एयरपोर्टमा कफीमा काम गरेको थिएँ, कन्फिडेन्ट थियो। अनि त्यहाँ कसरी मलाई एउटा लिङ्क मिल्यो। अनि मलाई इन्टरभ्यूमा बोलाएँ, एउटा साथीलाई एड्रेस दियो, मैले पठाएँ। ए, के अरे, सिभी हालेर आएको थिएँ। अनि आयो, अनि मलाई, अनि त्योभित्र मैले होइन, देखो मेरो 12th fail हो म, अनि डिस्टेन्समा पनि मैले एमबिए पनि लेखाएको थिएँ। उहीँ हुँदाखेरि पैसा थिएन, 50,000 कोर्स फिस थियो। मैले पनि आएर चाहिँ गरौँ, अब बादमा अपर्च्युनिटी होला, एचआरमा जान्ला। अनि मैले डिस्टेन्समा लेखाएको थिएँ। 50,000, मसँग थिएन पैसा। फेरि मैले आँटेँ, त्यो पनि क्लियर भयो।
ए।
आँट्नु चाहिँ पर्दो रहेछ क्या।
आँट्यो।
पैसा नभए चाहिँ। पछि भगवान्ले पनि रस्ता देखाउँछ क्या। अनि त्यो भएपछि अनि मैले मुम्बईतिर आएँ। अनि त्यो जब त गयो, अनि स्टारबक्समा एउटा लफडा भएछ फेरि। फेरि एउटा टर्निङ पोइन्ट। हेर, लाइफमा एउटा न एउटा त प्रब्लम आएकै हुन्छ। अनि त्यहाँ अगर त्यहाँ नभए त म ती लाइफ टाइम निकाल्थेँ होला। अब सुपरभाइजरमा मिल्यो त राम्रो छ टाटाको, अब प्राउड फिल हुने क्या।
प्राउड फिल, राम्रो पनि, अब स्यालेरीहरू पनि
राम्रो थियो त्यहाँ, अरू 20-25 हजार आउने, अब सुपरभाइजर अझै म्यानेजर जस्तै।
राम्रो हुने।
अनि रेस्पेक्ट राम्रो थियो त्यहाँ। अनि त्यहाँ के भएछ, एउटा बङ्गाली साथी थियो, त्यो पनि म्यानेजर हो जस्तै। उसले चाहिँ पैसा के चोराउँदै थियो क्या।
हेनामेना गरेछ।
अनि उसले के गर्यो, उसले लिएछ 500 तिर मलाई दिएछ, दादा, यो पैसा तँ राख, मलाई बादमा दे। मैले भने नि म पैसा राख्दिनँ। अनि त्यो पैसा चाहिँ मैले रिटर्न उसलाई दिएको, यसरी फर्केर त्यो क्यामेरामा चाहिँ देखाएको छैन।
ए।
कहिले काहीँ क्यामेरालाई पनि धोका दिँदो रहेछ। मैले त्यही बुझेको, यति रोएको न। अनि उनीहरूले क्यामेरा पछि चेक गर्दाखेरि उसले पैसा निकालेर मलाई दिएछ। उसले चाहिँ पहिला नै ट्र्याक गर्दै थिए। त्यसले गर्दा म पनि फसेँ।
ल।
अनि हामीलाई रिजाइन हान्नु भने, अब के गर्नु, क्यामेरामा पक्रेछ।
पक्रेछ।
त्यसलाई हालेछ, तँलाई एसेट गरिस् भनेर। अनि म बहुत रोएको क्या त्यो टाइममा। राम्रो नोकरी अब गर्ने के हो, फेरि डाउनफल आयो। लेकिन भगवान्को केही प्लान थियो।
अब्भियसली, त्योभन्दा बेटर प्लान थियो।
अनि त्यो पछि अनि एउटा सर थियो हामीसँग काम गरे एयरपोर्टमा। अनि मैले भनेको हामीले के पछि कर्म गर्छौँ नि, त्यसको पनि इफेक्ट आउँदो रहेछ क्या।
आउँछ, आउँछ।
तिमीले ब्याड के हल्का के गर्यो त्यसको पनि कहिले काहीँ न त्यसको इफेक्ट आउँदो रहेछ, त्यही इफेक्ट आयो होला।
ढिलो चाँडो त हो।
अनि मैले बुझेँ केही त कर्म गरेँ होला, केही गरेको थिएन, साफ थियो, के भयो, लेकिन भगवान्को अर्को केही प्लान थियो। अनि फेरि अनि एउटा हार्ड रक क्याफेमा अपर्च्युनिटी आयो। अनि एउटा हाम्रोसँग सर काम गरेको थियो, रितेश सर भनेर फोन गरेँ, ल ल यहाँ आइज, म गराइदिन्छु भन्यो। यस्तो यस्तो काण्ड भयो मेरो, ल। अनि उहाँ गएर गरेँ हामी। हार्ड रक क्याफेमा पनि 8-9 महिना, 10 महिना गरेँ। उसका न्यू खोल्दै त अन्धेरीमा, मुम्बईमा। त्यो फर्स्ट हो इन्डियामा, ए, वर्ल्डमा, जहाँ कि हार्ड रक क्याफे एउटा सिटीमा दुईटा खोलेको थियो। हर सिटीमा एउटा हुन्छ क्या
हार्ड रक क्याफे। हो त, एउटा हुन्छ नि।
त्यहाँ खोलेपछि हजुरले यो गरेँ। अनि त्यो पछि अनि स्यालेरी आउने 15,000, 18, फेरि नर्मल लाइफ चलाउने चल्यो।
चल्यो।
लेकिन अब पैसा केही नबच्ने।
सेभिङ नहुने।
नहुने, सबै खर्च हुने। अब गर्ने के हो? अनि यस्तो यस्तो हेर्दाखेरि अल्सायको हाम्रो इन्टरभ्यू थियो। पेपर हेर्दाखेरि नाम त थिएन, पेपर लेखेको थियो।
न्युजमा हेर्नु
40-50 हजार मिल्छ। एउटा साथीलाई सोध्दा बोल्छ, जा दुबई जा, साउदी जा, उधर सैलरी अच्छा मिलता है भन्दै थियो। ट्राई गरौँ नि, यत्रो स्यालेरी कसले दिन्छ यार, 50,000 ठुलो हो नि त।
ठुलो हो नि त्यतिखेरको।
18,000 कहाँ पर्ने, हामी मैले त्यसो भर्खर 50-60 हजार मिल्यो भने एटलिस्ट 20,000 त बच्छ।
बच्छ।
यहाँ त केही पनि बच्दैन, भविष्य के होला? नानीहरू साना साना थिए। लेकिन एउटा राम्रो के 6-7 वर्ष, 5 वर्ष, 4 साल राम्रो चाहिँ बिताएँ मैले फ्यामिलीसँग, बच्चाहरूसँग। एटलिस्ट केही त मेमोरी बच्यो त।
त्यो तपाईँको हार्ड रकमा?
हुँदाखेरि त्यो एयरपोर्टमा, अनि फ्यामिली चाहिँ मसँगै थिए।
सबै कुरा, ओभरअल सबै कुरा हेर्दाखेरि।
हेर्दाखेरि त्यो चाहिँ एउटा राम्रो गोल्डन टाइम हो कि सानो बच्चा टाइम निकाल्नुपर्छ क्या।
गोल्डन टाइम
अनि त्यो पछि भएपछि अनि त्यहाँबाट इन्टरभ्यू दिएँ। अनि त्यहाँबाट म ट्राई गर्थेँ क्या बाहिर जानलाई, रोकेको थिएँ मैले त्यहाँ। अनि त्यहाँभित्र मैले एमबिए त क्लियर भएको थियो। सर्टिफिकेट आएपछि म एचआरमा ट्राई गरेँ। अब मसँग त एक्सपिरियन्स थिएन।
थिएन।
त्यहाँ पनि हामीले अब जस्तै नि अब जुगाड भन्छ नि त, अब उल्टापल्टा बनाउनु पर्यो, जहाँ फ्रेस देखा भन्छ, हामीलाई एक्सपिरियन्स चाहियो।
हो नि।
अनि जहाँ एक्सपिरियन्स देखा फ्रेसर चाहियो भन्छ त।
अनि?
दिमाग खराब हुने क्या। यस्तै 20-30 वटा इन्टरभ्यू दिएको थिएँ मैले।
कसैले हायर गरेन एचआरमा। बहुत ट्राई गरेको पस्नुलाई, भएन, अब छोडिदिएँ मैले। अनि त्यहाँ चाहिँ गिभ अप गरिदिएँ मैले। अनि त्यहाँ भएपछि अनि यहाँ मैले सिङ्गापुरको लागि एउटा साथी हामीसँग काम गर्थ्यो एयरपोर्टमा, त्यो सिङ्गापुर पुगेछ सेफ। अनि उसलाई चाहिँ मैले कन्ट्याक्ट लिएँ, भाइ कहाँ कहाँ कसरी गइस् के, उसले एउटा एड्रेस दियो एजेन्टको। अनि उसलाई मैले 30,000 दिएँ, 10,000। मैले त्यहाँ 6-7 लाख दिनुपर्ने एजेन्टलाई, अनि सिङ्गापुर पठाउँदै भन्दै थिएँ।
त्यतिखेर 6-7 लाख?
मसँग थिएन, फेरि पनि आँटेको, घर जान्छु, आफ्नो जो छ नि बुवाको खेती आउँछ त्यो सब बेचेर त्यही पैसा हालेर जान्छु भनेर मेरो प्लान थियो। भयो भने इन्टरभ्यू गराएँ, फोन आयो। अनि पछि यसरी, अनि त्यो पछि पनि कुवेतको इन्टरभ्यू थियो, फ्रीको थियो। अनि म गएँ त्यहाँ, इन्टरभ्यू दिएँ त्यहाँ।
एचआरमै थियो?
एचआरमा होइन, हाम्रो त्यही सर्भिसमै।
सर्भिसमा थियो।
अनि त्यहाँ दिँदाखेरि अनि हार्ड रकमा काम गरेको, त्यसले चाहिँ अलिक हेल्प गर्यो क्या, हार्ड रक ब्रान्डले चाहिँ, ठुलो ब्रान्ड थियो त्यति बेला।
त्यो इन्टरनेसनल हो नि त।
अनि उसले गर्दाखेरि दियो, एकचोटि गएको थिएँ। अनि मैले यो कम्युनिकेसन त्यति बेला फुल भइसकेको थियो, सेकेन्ड दिन गएको नि त। अनि फर्स्ट इन्टरभ्यू जो भएको थियो त्यसमा भने कि यो communication not good, try for communication, everything is fine. ल त्यो चाहिँ भएन। अनि सेकेन्ड बार फेरि पर्खिँदै थिएँ क्या, पेपर हेर्दै थिएँ। अनि अर्को आयो कि फेरि आएछ। त्यति बेला त धेरै खुल्थ्यो त्यो कुवेतको लागि। अनि उहाँ इन्टरभ्यू लागि गएको, अनि उसले भन्छ बसर भनेको टेबल साफ गर्छ नि, त्यो खाली छ दुबईमा, म तँलाई 40,000 दिन्छु। अनि मलाई दिमागमा आयो के गर्ने, अनि मैले पनि 20,000 त म यहीँ भेटाइरहेको छु, 20,000लाई किन जानु फ्यामिली छोडेर। अनि मेरो सर्टिफिकेट थियो, राखेको थिएँ, हमेसा म पासमा राखेको थिएँ। अनि खोलेर देखाएँ क्या कि मैले यो काम गरेको छु। अब जस्तै हजुर बसिरहेको छ नि, अब एचआर हो, इन्टरभ्यू लिने, अनि मैले देखाएँ क्या यो म काम गरेको छु। अनि स्टारबक्समा पनि सुपरभाइजर काम गरेको छु मैले, टाटा स्टारबक्समा। अनि हेर दिएको सर्टिफिकेट। अनि मैले अलरेडी सर्भरमा काम गरेर कसरी म बजरमा जाउँ फेरि?
हो त।
अनि उसले के फोन गर्यो, अनि भन्छ बरिस्तामा कुवेतमा तँलाई 50,000 दिन्छु। हेर त, त्यहाँ पनि तिमीले बार्गेनिङ गर्नु पनि सक्नु आउँदो रहेछ, आफूले सेल गर्नु पऱ्यो क्या, आफूसँग छ नि त एक्सपिरियन्स।
आफूले प्रेजेन्ट गर्न सक्नु
त्यो हँ मार्दै त हँ हुन्थ्यो, उता पठाइदिन्थ्यो। अनि त्यहाँ अफर दियो, स्टारबक्समा भयो। स्टारबक्समा भयो, अब खुसी लाग्यो, 50,000 स्यालेरी, अब सुपरभाइजर दिन्न म यसो गर्छु हुन्छ। अनि त्यो पछि फेरि दुबईको लागि पनि इन्टरभ्यू भएछ।
ओके।
आउँदै रहेछ दुबईको लागि। अनि कुवेतको एउटा लफडा थियो कि तिमीले पिसिसी बनाउनु पर्ने क्या। अब म त नयाँ नयाँ मुम्बईमा कहाँबाट पिसिसी ल्याउने?
कहाँबाट ल्याउने, त्यो त बनाउनु पर्छ।
साथीहरूलाई सोधेको, दुबई राम्रो हो, ट्राई गर दुबईको लागि। अनि मैले दुबईको लागि फेरि गएँ।
डेभलपिङ कन्ट्री थियो नि त।
दुबई हो, कुवेतभन्दा बेटर हो नि त।
बेटर हो।
अनि मैले त्यही इन्टरभ्यू दिएँ। अनि मैले के गरेँ, पासपोर्ट 10,000 दिएर पासपोर्ट निकालेँ। अर्को एजेन्टमा दिएको थियो नि त।
ए, त्यो पैसा दिएर निकाल्नु पर्यो?
किनकि अब कोही भाग्छ नि त, जाँदैनन्। अब त्यहाँ अफर लेटर आइसकेको थियो कुवेतको लागि चाहिँ। अनि फेरि यता इन्टरभ्यू दिएँ। लेकिन एउटा के राम्रो भयो त, त्यो दिवान भनेको ठुलो कन्सल्टेन्ट उसले लिएछ यो कम्पनीलाई।
ओके।
यसले लिँदाखेरि चाहिँ अनि त्यही लागि मैले अब यहाँ अनि उसले भने यस्तो त म दिवान केही हुँदैन भन्यो। अनि यता इन्टरभ्यू दिँदाखेरि अनि जो इन्टरभ्यू लिने मान्छे थियो, अमेरिकन मान्छे, उसले सोध्यो, एक्सपिरियन्स देख्यो मलाई, उसले कि यस्तो यस्तो 3,500 स्यालेरी मिल्छ, 3,400। अनि सोध्यो उसले कतिवटा टेबल तिमी गर्छौ के हो हार्ड रक क्याफेमा, सबै सोध्यो। उसलाई थाहा रहेछ कि अमेरिकन हो, अमेरिका ब्रान्ड हो।
थाहा हुन्छ उनीहरूलाई।
अनि उसले सोद्धाखेरि अनि उसले राम्रो लाग्यो, अनि उसले अपर्च्युनिटी दियो। अनि म त उसलाई पनि थ्याङ्क भन्छु कि एटलिस्ट त्यति बेला 5,000 10,000 मान्छे आएको थियो इन्टरभ्यू दिनु।
म टन्नै रहेछ नि।
अब स्यालेरी थियो नि 60,000 50,000 स्यालेरी त्यो टाइममा। अनि भयो, अनि उसले डन गरिदियो। अनि उसले मलाई बतायो कि तँ जानु सक्छस्, तेरो फ्यामिलीलाई राम्रो हुन्छ। अनि यहाँ हामीले म्याक्सिमम् तिनवटा टेबल दिन्छौँ, अनि त्यहाँबाट टिप्स पनि बनाउँछस् त, दिनको 1,000 2,000 बनाइरहेछन्। जे भन्यो त सही भएछ त्यो। अनि अफर साइन गरिदियो, त्यही भयो। अनि त्यति बेला पनि मलाई भगवान्ले बोलाइरहेको थिएँ, भगवान् गराइदियो भनेर। अनि त्यही लागि म त्यो सिचुएसन कहिले बिर्सिँदिनँ क्या।
थ्याङ्कफुल त्यतिखेर।
थ्याङ्कफुल भगवान्ले हमेसा। अरू एउटा के भन्छ, हामीसँग जे पनि छ नि त्यसको लागि बी ग्रेटफुल अलवेज।
त्यो चाहिँ एकदमै एकदमै हुनुपर्छ क्या।
जे पनि छ हामीसँग जस्तो छ।
हो नि।
बी ह्याप्पी यार, लाइफमा के छ?
के छ र यस्तो क्या, आफूसँग जे छ तपाईँको, what you have, just be thankful क्या, किनभने बी ग्रेटफुल।
बी ग्रेटफुल।
जुन कुरा अहिले हामीसँग छ होइन, कतिसँग नहुन सक्छ, पनि, होइन, हो नि।
हुँदैन मान्छेहरूसँग पनि।
अब कतिपय मान्छेहरू अब यो ठाउँमा आउनलाई कति गाह्रो भइरहेछ होइन त। अनि तपाईँको अब हामीले चाहिँ सधैँभरि हामीभन्दा माथिल्लो लेभललाई हेरेर पनि हुन्न क्या।
हजुर।
साथी, आफूसँग भएको कुरामा थ्याङ्कफुल हुन सिक्नु पर्यो।
त्यो त best thing, then we'll get more.
हो नि, त्यो नि एउटा भन्छ नि, त्यो लाइफ सहज तरिकाले चलाउने एउटा, त्यो नै एउटा राम्रो उपाय हो क्या।
अनि एउटा के भन्छ, लाइफमा कसैले दुःख पनि नदियो।
हो।
सुख दिनु सक्दैन, दुःख पनि नदियो।
एक्ज्याक्टली, एक्ज्याक्टली। हो नि।
Be grateful, be
किनभने कसैलाई कसैको सुखको भागीदार बन्न सक्दैन भने दुःख किन दिने? किन दिने?
त्यो चाहिँ भित्र राख्नुपर्छ क्या।
हो।
यो चाहिँ सिकाउँदैन कसैले, अब त्यो पनि डिपेन्ड हुन्छ आमा बाउ कस्तो हो।
हो।
अनि always try to help others भन्छ।
हो।
अनि भगवान्ले तिमीलाई हेल्प गर्छ कि।
एकदम, एकदमै। जति जे कुरा गर्नुहोस् होइन, अब भगवान् सधैँ साथमै हुनुहुन्छ क्या।
हजुर, हजुर।
त्यो कुरा लिएर
अनि एउटा चाहिँ किन मेहनत गर्ने चाहिँ नडराउने क्या, कोसिस चाहिँ गर्दै गर। यो मेन कुरा लाइफमा चाहिँ। मैले जहाँ देख्नु कहाँ कहाँबाट आयो, एउटा ठाउँमा थियो, यहाँ गएर मुम्बईमा अब बसेर त्यहाँ अब गर्दाखेरि एउटा सपना थियो।
सपना थियो।
अनि दुबई आउनु पनि एउटा मेरो लागि पनि सपना थियो।
सपना थियो, हो।
अनि त्यहाँबाट पनि मैले रिस्क लिएँ।
त्यो पनि
एजेन्टलाई 30,000 दिएको थिएँ आइसी। अर्कोलाई 10,000, 40,000 डुबाएर आएको म।
अनि?
अगर म ती सोच्थेँ, अरे यत्रो पैसा दिएको छ, किन जानु, म त्यहीँको त्यहीँ हुन्थेँ त। त्यहाँ दुबई, अनि दुबई आएपछि एक महिनाभित्र रिकभरी भयो।
अनि त्यहाँदेखि तपाईँको दुबईको जर्नी स्टार्ट भयो।
त्यहाँबाट चाहिँ दुबईको जर्नी यता जस्तै फर्स्ट टाइम फ्लाइटमा आएपछि अनि दुबई, अनि त्यति बेला के भयो, साना साना मेन त्यहाँ पनि श्रीमतीको हेल्प छ। साना नानीहरू 6-7 साल, अनि एक्लै ठाउँ, कोही छैनन् हाम्रोमा मुम्बईमा, नाता नाति एक्लै, त्यो बिचराले अनि भने तिमी जाऊ, म हेर्छु।
अनि? अघि हामीले भनिहाल्यौँ नि साथी, एउटा छोरा मान्छे अघि बढ्नको लागि, सक्सेस हुनको लागि, सफल हुनको लागि छोरी मान्छेको, श्रीमतीको यति ठुलो हात हुन्छ नि, यति ठुलो हात हुन्छ।
गाउँको मान्छे।
अनि?
नातालाई हिन्दी पनि राम्ररी आउँथ्यो।
अनि?
उहाँ गएर महाराष्ट्रमा बसेर फेरि मराठी सिक्ने, उहाँको खाना सिक्ने, अनि
त्यो कल्चरमा, त्यो तपाईँको डिफ्रेन्ट कल्चर, डिफ्रेन्ट तपाईँको कन्ट्री भनौँ न, त्यो कुराहरूलाई एडप्ट गर्न कति गाह्रो हुन्छ।
अनि त्यहाँको मान्छे त होइन, कोही कोही कुन एउटा दुइटा हुन्छ नि त, जेलस पनि हुन्छन् क्या।
जेलस।
ए, बाहिरको मान्छे आइरहेछ, यस्तो राम्रो गर्यो। अनि एउटा कुरा चाहिँ जे पनि गर्छन्, नदेखाऊ क्या।
हो।
Don't show off. म त्यही भन्छु भने बी हम्बल, चुप लगाएर नर्मल आफ्नो आफ्नो काम गर, कोहीसँग लडाइँ नै, झगडा नै, then you survive. संसारमा देखाउनु पनि हुँदो रहेछ क्या, नजर पनि लाग्दो रहेछ।
हो, सही कुरा।
अनि यो यस्तोले यो पनि एउटा स्टोरी आउँछ, कसरी नजर लाग्छ। म चाहिँ यस्तो हुन्थ्यो कि एउटा भन्छ नि सिक्रेट कुरा, जब तक तिमी सक्सेस हुँदैन त्यो सिक्रेट सेयर नगर क्या। म चाहिँ क्या अलिकति के भयो भने 10 जना भन्दै हिँड्ने।
हो, हो।
अनि त्यो कामै नहुने।
त्यो कस्तो हुन्छ भने त्यो प्रत्येक मान्छेको ह्याबिट पनि हुन्छ, त्यो एउटा त्यो क्युरियोसिटी हुन्छ क्या।
क्युरियोसिटी हुन्छ क्या।
के कसलाई सुनाऊँ, कसलाई भनौँ, कसलाई गरौँ भन्ने हुन्छ
अर्को के हुन्छ, अनि त्यसलाई मजा पनि लिँदो रहेछन् क्या। जस्तो नभएपछि ए, क्या हो भएन, अनि खुसी हुँदो रहेछन्। त्यो कसैको नजर पनि लाग्दो रहेछ, यो पनि म विश्वास गर्छु। कसैले विश्वास पनि गर्दैन, जब तक तिमीसँग हुँदैन, don't share, secret राख्नै पर्दो रहेछ क्या। ठुलो मान्छे त्यही भन्दो रहेछ।
हो।
जब तक हुँदैन, चुप लाएर गर, आफ्नो प्लानिङ सेयर नगर। अनि त्यस्तै भएको थियो। अनि म दुबईको चाहिँ चालु भयो।
त्यहाँदेखि दुबईको जर्नी सुरु भयो है।
त्यहाँबाट अनि म दुबई आएपछि अनि मलाई पनि अरू अनलाइन कसरी इन्कम गर्ने, के गर्ने किडा थियो क्या।
ओके। जे होस्, त्यहाँदेखि तपाईँले अब काम त सुरु गर्दै हुनुहुन्थ्यो, होइन? काम सुरु गर्दै गर्दाखेरि अब तपाईँको एउटा भनौँ न साइड हसल।
साइड हसल के गर्ने?
के गर्ने, होइन? अब सधैँभरि जब मात्रै गरेर पनि हुँदैन।
हजुर, हजुर।
होइन? भनेर तपाईँले फेरि त्यसमा अरू अरू कुरा के रिसर्च
अरूमा अब त्यति बेला के त आइरहेको थियो, नयाँ नयाँ अब हाटबाट युट्युब आइरहेको थियो त्यति बेला।
युट्युब थियो।
युट्युब आएको थियो, फेसबुक। यहाँ पनि अगाडि म एउटा कुरा भन्नु, मलाई हर चिजमा सिक्नु मन थियो क्या। मलाई त्यति बेला कम्प्युटर त चलाउन आउँदैन थियो, इन्टरनेट गुगल आउँदैन, त्यति बेला नयाँ नयाँ थियो।
त्यतिखेर उहाँ पनि अब त खासै थिएन, होइन?
हजुर, हजुर। अनि मैले त्यति बेला पेन्टियम 4 चलाउँछु म। अर्को त पेन्टियम 4 थाहा होला अब नयाँ नयाँ भाइहरूलाई। म पेन्टियम 4 त्यति बेला 5000 दिएर होइन, त्यति बेला एउटाले इन्स्टलमेन्ट गरेर पुराना पिसी, अनि मसँग त्यो स्क्रिन थियो, अनि एउटा मैले सिपियु किनेको थिएँ 5000मा। 4-5 हजार उसले दिएको त सेकेन्ड ह्यान्ड। त्यो पनि कति 1 GB, 500 MB थियो क्यापासिटी। कि 2 GB होला त्यो सिपियुमा, यत्रो सानो, सोच त।
त्यो ठुलो खाले सिपियु।
ठुलो खाले, यत्रो डब्बा लिएर आएँ। अनि त्यति बेला अनि एयरटेलको इन्टरनेट लिएँ। इन्टरनेट एउटा साथीले फेसबुक खोलिदिएको थियो। अनि मैले चाहिँ अब आइसिआइसिआई ब्याङ्कबाट एउटा ट्रेडिङ अकाउन्ट खोलेको थिएँ। मलाई त्यति बेला ट्रेडिङ भनेपछि केही त लाग्थ्यो क्या ठुलो।
त्यतिखेर त भयङ्कर ठुलो नि स्टक मार्केट।
स्टक मार्केटमा नयाँ नयाँ थियो नि त, जुवा यो भन्छन्। त्यति बेला मैले अकाउन्ट खोलेँ फ्रीमा। ट्रेडिङ एउटा किन टिसिएसको।
यहीँ दुबईबाटै?
अनि उही इन्डियामै।
ए, इन्डियामा।
इन्डियामा स्टोरी थियो, 4 सालको स्टोरीमा।
त्यो बिचमा?
बिच, त्यो चाहिँ म बिर्साइछु क्या।
अनि त्यति बेला किनेर अनि मैले सिकेँ कसरी फाइल डाउनलोड त्यति बेला कपी गर्ने पनि आउँदैन थियो मलाई।
गर्ने, कपी पेस्ट कसरी गर्ने, होइन?
त्यो पनि थाहा हुँदैन थियो।
अनि फोल्डर कसरी क्रिएट गर्ने।
फोल्डर कसरी क्रिएट गर्ने। त्यो किनेपछि आफूले गर्दाखेरि थाहा भयो कि इन्टरनेट कसरी चलाउने।
कसरी चलाउने। अनि त्यतिखेर त इमेल होइन, याहु थियो।
याहु थियो।
याहु थियो। इमेल त पछि, जिमेल त पछि आएको हो नि?
याहुमा अहिलेसम्म मेरो याहु छ। जिमेल पछि आएको सोच। त्यो टाइमको सोच, त्यहीँबाट स्ट्रगल चालु भयो क्या।
त्यतिखेर कलिङमा के थियो? स्काइप थियो।
स्काइप खालि थियो।
स्काइप थियो। अर्को तपाईँको याहु मेसेन्जर थियो।
मेसेन्जर, याहु मेसेन्जर थियो। हेर त। अनि त्यो टाइममा अनि त्यहाँबाट
तपाईँले बेसिक नलेज लिइसक्नुभयो त्यतिखेर त्यो इन्टरनेटको बारेमा?
हल्का।
जस्तो पिसी सटडाउन गर्नदेखि लिएर,
सटडाउन गर्ने, सिडीबाट कपी कसरी फाइल गर्ने, त्यो त बेसिक चिज, त्यो पनि आउँदैन थियो मलाई।
गर्ने, त्यो बेसिक चिज हो।
एटलिस्ट त्यो लिएर सिक्नु,
अनि त्यो मेमोरी पेन ड्राइभमा कसरी तपाईँको अपलोड गर्ने,
गाना कसरी डाउनलोड गर्ने।
त्यतिखेर त ट्रेन्डिङमा थियो नि त गानाहरू, होइन, हाल्ने।
ट्रेन्डहरू अब सुन्ने होइन, त्यति बेला।
सुन्नेहरू। त्यो तपाईँले त्यो 4-5 वर्षको अवधिमा त्यहीँ सिकिसक्नु भएको थियो।
मुम्बईमै त्यो चाहिँ चालु थियो।
अनि त्यसपछि तपाईँ दुबई आइसकेपछि तपाईँले पनि अघि भने जस्तै अब केही न केही गरौँ, साइड हसल त गर्नु पर्यो।
गर्नु पर्यो। अब त्यति बेला त नयाँ नयाँ अब दुबई आएपछि पैसा पनि अलिकति आउँथ्यो।
आउँथ्यो। ग्याजेट किन्न पनि अलिकति सहज हुन्थ्यो।
हुन्थ्यो। पैसा आउनु थालेछ, अब के गर्ने, त्यस्तै इन्टरनेटबाट सिक्दै गरेँ क्या। अनि एउटा मिल्यो मलाई मुम्बईको एउटा मान्छे, ऊ गर्दो रहेछ। त्यति बेला एडभर्टाइज आइरहेको थियो कि क्लिक गर एडभर्टाइज, यति पैसा हाल्यो, अनि दिनको पैसा आउँदै थियो।
आउँदै थियो।
अनि त्यसमा पनि मैले गएर सिकेँ कसरी के गर्ने। त्यसमा पनि बहुत कुछ सिक्नु मिल्यो क्या।
ओके।
अनि त्यो भित्र अनि नयाँ नयाँ क्रिप्टोकरेन्सी पनि आएको थियो।
त्यतिखेर यो कति सालको कुरा हो साथी?
2014।
धेरै अघिको।
म बहुत अघिको हो। यसमा पनि मैले बहुत गल्ती गरेको छु, म तिमीलाई बताउँछु। आयो अनि त्यसमा पनि मैले 10-12 हजार डुबाएँ त्यो कम्पनी, लेकिन सिकेँ मैले कसरी के गर्ने अनि सब आयो। त्यहाँबाट मैले बिटकोइनको बारेमा थाहा भयो के हुँदो रहेछ। अनि त्यसको बारेमा पुरा जिज्ञासा भयो कि युट्युबमा हेर्ने के हो यो। अनि त्यो डुब्यो त 10-12 हजार। अनि कति साथीहरू पनि डुबाए, गाली दिए मलाई। त्यहाँबाट सिकेँ क्या। अनि त्यहाँबाट अनि यो ट्रेडिङ, क्रिप्टोकरेन्सी ट्रेडिङ चालु भयो।
त्यहाँदेखि तपाईँले त्यो पहिला त्यो चालु गर्नुभन्दा अगाडि केही रिसर्च त गर्नुभयो होला नि त, अलिकति स्टडी गर्नुभयो।
त्यति बेला स्टडी अलिक युट्युबमा हेऱ्यो। अनि साथीहरू सब फेसबुकमा हाल्दै थिए, उनीहरूसँग फलो गर्ने जो एक्सपर्ट थियो नि त, अनि आफूलाई त ट्रान्सफर कसरी गर्ने, वालेट कसरी बनाउने, अब केही थाहा थिएन क्या। त्यो त मजा आउने क्या मलाई त, के नयाँ नयाँ चिज सिक्नुले क्या बहुत मजा आउने क्या।
धेरै पहिला तपाईँले स्टार्ट गर्नुभएको रहेछ नि,
त्यति बेला पनि मिटिङमा जाने, अनि उहाँ हो यसरी विदिन सेकेन्ड ट्रान्सफर हुँदै थियो बिटकोइन। त्यति बेला 1000 डलर थियो बिटकोइन यहाँ।
त्यतिखेर त्यतिखेर 1000 डलर भनेको त अहिलेको लागि त केही नै होइन क्या।
मैले मिस गरिदिएँ अपर्च्युनिटी। यार त्यति बेला त मार्केट क्याप पनि 1 बिलियन थिएन, सोचो त।
त्यति पनि थिएन।
3-4 ट्रिलियन आएको थियो।
अहिले अलमोस्ट 4 ट्रिलियनको
1000 डलर अलमोस्ट पुगेको थियो नि त। अनि त्यो सोचो, त्यति बेला इथेरियम 5 डलर।
कति? 5 डलर?
Can you imagine? मैले देखेको, मसँग 50-60वटा थियो त्यो टाइममा। अनि त्यहाँ पनि मैले ह्याकरले दुइटा इथेरियम पठाइदिएको छु। नयाँ हुन्छ नि त, सिकाउनु कोही मान्छे थिएन।
कहाँ 5, कहाँ 1500, 2000 अहिले।
अब तपाईँको बिएनबीहरू, बिएनबी।
बिएनबी कति थियो?
5।
ए, तिनीहरू बिएनबी, सोलाना कति थियो?
सोलाना त पछि आएको थियो, त्यही पनि 3-4बाट सुरु भएको सबै मैले देखेको क्या। लेकिन मलाई यहाँ एउटा के क्युरियोसिटी थियो, कसरी छिटो पैसा बनाऊँ भनेर। त्यहाँबाट मैले गमाएँ। मलाई अलि फ्युचरमा त्यति उयो थिएन क्या क्युरियोसिटी। खालि कसरी पैसा हाल्ने, कसरी निकाल्ने।
निकाल्ने।
यसो त गर्नु।
त्यतिखेर चाहिँ हामीले तत्कालीन पैसा हालेर तत्कालीन डबल बनाउने, 2x, 5x, 10x कहिले हुने।
कसरी डबल बनाउने, पैसा निकाल्ने, त्यसमा पनि गमाइन्छ। एकचोटि पनि त्यस्तै भएको थियो, मसँग 10-15 हजार थियो एउटा कोइन। त्यो नाम त लिनु म। अनि मैले त्यो बेचिदिएँ। अनि फ्युचरमा खेलेँ। अनि यताबाट आएपछि अनि फेरि किनौँला भने त त्यो थियो 20-30 सेन्ट्स थियो त्यो। 6000, 6 डलर पुग्यो त्यो, 6-7 डलर।
अनि आमा।
अलमोस्ट 1 करोड भइसक्यो थियो। ती माथा टोक्यो न गल्ती, अब के त्यहीँबाट गल्ती
सिक्ने नै गल्तीबाटै त हो।
कि होल्डिङ चाहिँ बहुत इम्पोर्टेन्ट रहेछ।
हामीले कस्तो भने, हामीले जस्तो गरिसकेपछि हामीले इन्भेस्टिङको हिसाबले नगरेर हामी चाहिँ अब तपाईँको आज इन्भेस्ट गर्यो, भोलि आउने हिसाबले गरेपछि त्यो कस्तो हुन्छ भने तपाईँको माइन्ड स्टेबल पनि हुन्न नि त।
नयाँ नयाँ अब त्यही त, त्यही लागि होल्डिङ हुँदो रहेछ क्या। यही अस्ति एउटाले मान्छेले 30 डलर हाल्यो, 8 साल रे। डेली उसले 30 डलर इन्भेस्ट गर्थ्यो बिटकोइनमा 8 साल। इन 8 सालमा उसको कति भयो? 1 मिलियन।
1 मिलियन।
8000 डलर भयो 30 डलरले हिसाबले अलमोस्ट। अनि that amount 1 million convert dollar, just every day you put 30 dollar.
30 dollar.
त्यसले हामीले एउटा पनि के भन्छन्, यो इन्भेस्टमेन्ट बारेमा पनि बुक राम्रो छ, रेकमेन्ड म गर्छु।
Rich Dad Poor Dad, Robert कियोसाकीको।
Psychology of Money.
Psychology of Money हजुरले पढ्नु भएको थियो।
त्यो पनि।
Think and Grow Rich।
Think and Grow Rich।
यी तिन चारवटा बुक पढ्नु।
त्यो
सबैले भन्छु पढ, तपाईँको फाइनेन्सको बारेमा नलेज आउँछ।
हो नि। अनि सोल्ली, अनि साथी, जस्तो अब जो कोही पनि अब हुन्छ नि, अब जस्तो साइड हसल जस्तै अब क्रिप्टो करेन्सीमा कसैको इन्ट्रेस्ट होला, होइन? त्यसको लागि चाहिँ अब तपाईँको विचारमा के लाग्छ? अलिकति सुरुमा रिसर्च गरिदिएर आइदिए जस्तो लाग्छ?
हजुर, मैले यो भन्छु, यो हामीले जस्तै गुगल 2000मा अनि याहु, युट्युब, तपाईँको अमेजन। 2000मा केही भ्यालु थिएन यिनीहरूको।
थिएन, थिएन।
इन्टरनेट नयाँ आएको थियो, मान्छेले मजा उडाउँथे क्या इन्टरनेटको। 2000 हिसाब गरौँ न, इन्टरनेट केही थिएन नि त।
केही थिएन नि।
गुगल कहाँ थियो अहिले?
त्यतिखेर जब इन्टरनेटभित्र कति कन्ट्रोभर्सी चलेको थियो।
हजुर, हजुर। होइन? भले यो बबल हो, यो हो, चलेन।
चलेन।
अहिले ठुल्ठुलो कम्पनी सब नेटमै छ, जग्गा छैन, केही छैन, सब everything internet.
Everything in internet हो, सही कुरा।
फेसबुक
हो।
मिलिनियर, त्यो पनि बिलिनियर हो, त्यसको जग्गा न छ, केही न छ, वेबसाइटमा, किनभने तिनीहरू मान्छेले कनेक्ट गरिरहेछन्, सर्भिस दिइरहेछ, त्यसले भ्याल्यु बढ्छ। अहिले पनि त्यही हो क्या, यिनीहरूको हेरेर।
अब यो फेसबुक मेटालाई हेर्नु, कहाँ थियो अहिले, कहाँ पुगिसक्यो।
वाट्सएप हेर, कति मान्छेले युज गर्छन्।
अनि
एप्पल हेर।
अनि अब तपाईँको एप्पल अहिले यसको सेयर हेर्नु कहाँ पुगिसक्यो।
एप्पल कहाँ थियो? कहाँ पुगिसक्यो। पहिला जो नोकिया पनि केही थियो, ए, नोकिया थियो नम्बर 1मा।
नोकिया
हाम्रो टाइममा। अनि स्यामसङ बल्ल बल्ल आइरहेको थियो, एप्पल त थिएन नि त्यो टाइममा। त्यो त आइपोड थियो, मैले देखेको आइपोड।
एप्पल थियो।
गाना सुन्ने आइपोड।
एप्पलले चाहिँ तपाईँको त्यो आइपोडहरू बनाउँथ्यो।
बनाउँथ्यो।
अनि अरू अरू तपाईँको फोन छोडेर अरू अरू ग्याजेटहरू बनाउँथ्यो क्या।
बनाउँथ्यो, हजुर।
अनि पछिबाट चाहिँ तपाईँको कस्तो भने, नोकियाले जब मार्केट त्यतिखेर चाहिँ मोबाइल फोन भनेकै नोकिया हो जस्तो लाग्थ्यो क्या सबैजना।
ब्ल्याकबेरी पनि थियो।
ब्ल्याकबेरी पनि त्यो पछि आएको थियो। सुरुमा छैन, त्यो एचटिसी भयो, मोटोरोला भयो, धेरै फोनहरू थियो कि।
कहाँ हरायो र त? नामै निशान छैन। मोटोरोला। हरायो।
ओके, अनि ठिक छ। जस्तो अब क्रिप्टो करेन्सीमा कोही आउन चाहनेहरूको लागि चाहिँ तपाईँ भन्न चाहनुहुन्छ कि भरसक बेसिक नलेज लिएर छिरेको राम्रो।
हजुर, हजुर।
होइन? अनि त्यसमा पनि अझ आफूले सुरुमा चाहिँ अलिकति नआत्तिकन रिसर्च गरेर, होइन, अब सुरुमा अलिकति स्टेबल भएर चाहिँ गऱ्यो भने चाहिँ राम्रो हुन्छ। किनभने हाम्रो के हुन्छ भने आज हामीले इन्भेस्ट गऱ्यो, भोलि नै हामीले 10x, 20x, 100x भन्ने त्यो गलत न्युज सुनेर, गलत भिडियो हेरेर त्यो चाहिँ अलिकति मान्छेहरू डुब्छन्, फस्छन् नि त, होइन? त्यो पनि भयो। अनि अर्को कुरा, तपाईँको अनुभव भोगाइदेखि अब यति धेरै कुरा सेयर गर्नुभयो, यति धेरै कुरा सिक्न पाइयो है।
हजुर, हजुर।
अनि त्यो हुँदा चाहिँ लाइफ भनेको is all about struggle.
Struggle हो। मेरो देख्यो नि त, पुरा स्ट्रगल। मतलब जब अब तपाईँको भित्रबाट जो छ नि, के बन्नु छ, गोल चाहिँ लेखेर राख्नुपर्छ।
हो। लेखेर राख्नुपर्छ।
आफ्नो गोल थाहा हुनुपर्छ।
हो।
टार्गेट बनाऊ।
टार्गेट बनाऊ।
वर्क गर।
गर। अनि त्यो बिचमा तपाईँको health is also most important.
हेल्थमा, एउटा हेल्थको पनि आयो। अब हामी अब त्यो टाइम 80sको हो हामी। अब 80sको हुँदाखेरि अब त्यो टाइममा क्रिकेट खेल्ने हल्का। अनि त्यति बेला अब कराटे, टाइक्वान्डो नयाँ नयाँ आएको थियो। अनि त्यति बेला बाबासँग त त्यति पैसा थिएन एडमिसन गर्नुलाई। अनि हामीले के गरेँ, अनि मैले खोज्दै गरेँ कि कुन चाहिँ हुन्छ। अनि मलाई चाहिँ अनि त्यति बेला सानोमा 10 रुपियाँ थियो फिस। जिम जोइन गरेँ, कल्चर भन्दै थिएँ। अनि एउटा साथी जान्थ्यो, अनि उसले देखायो यस्तो यस्तो, फलाम यस्तो के पनि के हो नयाँ। त्यसमा चाहिँ जागरुकता, मेरो स्पोर्ट्समा अलिकति इन्ट्रेस्ट थियो। स्कुलबाट पनि स्पोर्ट्स हुने, कबड्डी, खोखो, इन्टर स्कुल हुन्थ्यो नि त।
खोखो। फुटबल,
फुटबल, भलिबल। हामी त उता त फुटबल त्यस्तो चल्दैन त, क्रिकेट, कबड्डी, रनिङ, त्यस्तो भाग लिने हामी, इन्टर स्कुल पनि हुन्थ्यो।
क्रिकेट, भलिबलहरू।
अनि त्यो पछि मैले चाहिँ जिम जोइन गर्छ, अनि त्यहाँबाट हल्का फिटनेसको बारेमा हल्का थोडा आइडिया आयो कि हेल्थ पनि बहुत important.
Health also.
Most we have to take care of health. अहिले एउटा त्यस्तै भन्छन्, अब तिमीले अहिले 1 घन्टा आफ्नो शरीरको नदियो भने 10-15 सालपछि व्हिलचेयर is ready.
हो, त्यो कुरा चाहिँ
यो मेडिसिन एउटा नखानु भयो भने 10वटा मेडिसिन खानुपर्छ।
एकदम। अनि यो सँगसँगै तपाईँलाई कस्तो लाग्छ, मेन्टल हेल्थ कतिको इम्पोर्टेन्ट
त्यो पनि हामीले बहुत स्ट्रेस छ लाइफमा।
धेरै, धेरै कुरा।
धेरै स्ट्रेस छ, लेकिन हामीले ज्यादा टेन्सन लिनुहुन्न क्या। टेन्सन त आउँछ, लेकिन अब त्यसलाई कसरी अब हामीले ट्याकल गर्ने हो।
ट्याकल गर्ने मेन कुरो चाहिँ त्यो भयो क्या।
अब काममा जानुहुन्छ, घरको प्रब्लम छ, छोडिदिने क्या, काममै काम गर्ने हो। जस्तै एउटा त्यसमा प्रोभर्ब छ, "Work hard, play hard" भन्छन्। वर्क हार्ड त काम गर्नु छ भने मेहनत गर त्यही काममा 8 घन्टा, 100% दियो, be the best. अनि तिमीलाई टाइम हुँदैन क्या, टाइम काम गरेपछि। अब त्यहाँबाट घर आएपछि प्ले हार्ड रे। अब तपाईँको जे आफ्नो हबिज छ, साथीहरूलाई कन्ट्याक्ट गर।
हबी छ, होइन? हो।
जस्तै यस्तो मैले एउटा बुक पढेको थिएँ, Seven regret या five regrets of life.
Okay.
कि हामीले यति मेहनत गरेछ, for what?
त्यही त।
We work so hard and we reach so far, there's nothing लास्टमा।
For nothing in.
पछाडि हेर्दा कोही छैन।
कोही छैन।
सो पछाडिको मान्छे पनि बहुत इम्पोर्टेन्ट हो क्या, आफ्नो जो
एकदमै, एकदमै नि। त्यो हामी चाहिँ कस्तो भने पैसाको पछि अथवा कुनै चिजको पछि दौडिँदा दौडिँदाखेरि हाम्रो पछाडि कोही मान्छे नै हुँदैन क्या।
हजुर, हजुर। तिनीहरू पनि टेक केयर गर्नुपर्दछ, कल गरेर साथीहरूलाई। अब कहिलेकाहीँ साथीलाई फोन गर्दा बहुत खुसी हुन्छ।
फ्रेन्ड्स एन्ड फ्यामिली पनि एकदमै इम्पोर्टेन्ट हो लाइफमा।
फ्यामिलीलाई टाइम दिनुपर्छ।
टाइम दिनुपर्छ।
आफ्नो हेल्थलाई टाइम दिनुपर्छ। जे छ त सब भगवान्को हातमै छ।
हो।
हामी त खालि कोसिस गर्ने हो।
हो।
अनि कोसिस नगरेर किन दोष दिने, होइन?
हो नि, कोसिस त, ट्राई त आफूले गर्नुपर्छ, हर कुरामा ट्राई गर्नुपर्छ।
अनि एउटा मेन कुरा, enjoy every moment of life. मान्छे करोडौँ छन्, त्यो पनि भोलि जाँदैछन्, आज पनि कतिजना गए होलान्।
हो त।
Be thank to the God कि हाम्रो हार्ट अहिलेसम्म चलिरहेको छ।
अहिलेसम्म चलिरहेछ।
Every 1 hour.
हामी अझै पनि हेल्दी छौँ, अझै पनि, होइन, इनर्जेटिक छौँ।
हजुर।
अझै पनि हेर्नु, अझै यो मोमेन्टमा कति मान्छेहरू हस्पिटलको बेडमा बसिरहेको होला, होइन, कतिजना अब गइरहेको नै, होइन, डेड भयो होला।
Be grateful.
Big, big हो।
अब एक दिन त संसारबाट जाने हो, लेकिन अब त्यसको चिन्ता गर्ने होइन। जति दिन लेखेको छ जाने हो, लेकिन जति समय हामीसँग छ नि, just be happy.
Be happy what you have.
Enjoy your life.
जीवन।
त्यही भन्छु म।
त्यही, अब तपाईँले यो सबै कुरा अब हाम्रो अहिले कुरा भइरहँदाखेरि, होइन, सुनिरहँदाखेरि तपाईँलाई चाहिँ अहिले यो मोमेन्टमा आएर लाइफ के हो जस्तो लाग्छ, जिन्दगी?
लाइफ कहिलेकाहीँ यस्तो देखिन्छ नि कि कोही सक्सेस भयो, होइन, आफूसँग काम गर्ने, त्यो लाग्छ कि लाइफले यस्तो गरेन, त्यो गरेन। त्यो सबैको आफ्नो आफ्नो प्लान हुन्छ क्या।
प्लान हुन्छ।
अब उसले, अब मसँग जोइन गरेकोहरू सब जेनरल म्यानेजर ठुल्ठुलो एरियामा सब बनिसक्यो। म जहाँ स्टार्ट गरेँ त्यहीँ छु। बट मैले हेर्छु कि मैले के अचिभ गरेँ मेरो लाइफमा। म जब सानोदेखि चालु गरेको थिएँ, now before 25 years, एउटा गाडी लिनलाई मलाई क्षमता थिएन, आज म गाडी लिएको छु, सानो गाडी।
अनि?
त्यो एउटा सपना थियो।
अनि?
अनि मसँग जे छ, मसँग फ्यामिली छन्, र बच्चाहरू छन्, ड्याडी मम्मी पनि छन्, उनको राम्रो छ, साथीहरू राम्रा छन्। That is my assets.
त्यो नै ठुलो हो नि।
कुरा। Don't compare with others. Be happy. जे छ।
जे छ।
जसको छ उसले, उसको आफ्नो, सबैको आफ्नो आफ्नो प्रब्लम छन्।
सबैको छ नि। अनि अब तपाईँ कस्तो हुन्छ भने, अब हामीले कतिपय कुराहरू जस्तो हामी मान्छेहरूले 90% कुराहरू उसले आफ्नै विचारले गर्छ क्या।
हजुर, हजुर।
होइन, हामीले जति पनि मान्छेहरूलाई भन्छौँ, तर ऊ आफ्नै टाइम फ्रेममा चलिरहेको हुन्छ क्या।
हजुर, हजुर।
आफ्नै आफ्नै गन्तव्यमा, आफ्नै गतिमा चलिरहेको हुन्छ क्या। यो जिन्दगीको भोगाइदेखि सबै कुराहरू सुन्दा, होइन, भनिरहँदाखेरि यस्तै नै हो। मान्छेले, तपाईँको म्याक्सिमम् मान्छेहरूले आफ्नो दिमागले चाहेको कुरै गर्छ क्या।
अनि अरू मेन मान्छेले सब त चेन्ज हुनु चाहन्छन्।
चाहन्छ।
But nobody try.
हो।
उसले भन्छ, जे पनि जो भइरहेछ नि, who the responsible? मै हो।
हो। कम्फर्ट जोनदेखि निस्किन चाहन्न।
हामीले के सिक्नु नचाहे समय गएपछि आउँदैन त समय।
आउँदैन। समय त, समय फर्केर आउँदैन। समय भनेको समय भनेको यस्तो इम्पोर्टेन्ट, यस्तो महत्त्वपूर्ण चिज हो।
त्यो टाइममा गएपछि बहुत इम्पोर्टेन्ट।
अहिले हामी जुन कुरा गरिरहेको छौँ नि, यो समय फर्केर आउँदैन क्या।
हजुर, त्यस्तो मेमोरी त बस्छ।
तपाईँले जतिसुकै पैसा दिनुहोस् क्या साथी, जतिसुकै मिलियन बिलियन डलर चाहिँ दिनुहोस्, यो संसारमा भएको सबै पैसा दिनुहोस्, तर यो मोमेन्ट फर्केर आउँदैन क्या।
हजुर, हजुर।
जतिसुकै धनी व्यक्तिले पनि यो समय किन्न सक्दैन क्या।
समयको सदुपयोग गर्न बहुत इम्पोर्टेन्ट हो, आफ्नो शरीरको ख्याल राख्ने हो। त्यही म भन्छु। अनि असल कि अरू एउटा बेस्ट कुरा हो।
हजुर।
आफूलाई जे थाहा छैन, साथीहरूलाई सोधौँ न।
हो। अनि
अहिले त सबै गुगल, इन्टरनेट, सब एआई आइसक्यो।
सबै आइसक्यो।
सबै हालेपछि त्यहीँ आउँछ नि त।
अहिले तपाईँको आर्टिफिसियल इन्टेलिजेन्स तपाईँको साथी यति धेरै, यति धेरै अहिले तपाईँको व्यापक छ, होइन? मान्छेहरूले कुनै पनि कुरा सिक्नको लागि, कुनै पनि कुरा गर्नको लागि अरूको जरुरतै पर्दैन क्या।
हजुर, हजुर।
त्यो भनेको चाहिँ हाम्रै सहजको लागि बनेको हो क्या।
हजुर।
एआईले तपाईँको यति कुरा अहिले गरेछ हर टाइममा क्या।
हर चीजमा अब आइसक्यो त अब।
अब किनभने समय अनुसार, टाइम अनुसार आफूले आफूलाई अपग्रेड गराउनु पनि एकदमै ठुलो कुरा हो है।
हजुर, हजुर।
किनभने समयको गतिसँग चल्नु पनि ठुलो कुरा हो। किनभने तपाईँले आफूले आफूलाई समय सँगसँगै आफूले आफूलाई चाहिँ अपग्रेड गराउनु भएन भने पछि परिन्छ क्या।
आउटग्रेडेड हुन्छ नि त। नोकिया जस्तो एक्जाम्पल दिनु न।
Best example.
Example, उसले एन्ड्रोइडलाई अपग्रेड गरेन।
अनि?
विन्डोजसँग गयो।
गयो।
कहाँ आउटडेटेड भएन?
अब उसले के सोच्यो भने, नोकियाले के सोच्यो भने, आफूले आफूलाई घमण्ड के देखायो भने, म नोकिया हो।
नोकिया हो।
फोनको दुनियाँमा म मात्रै हो।
म मात्रै हो।
मैले तपाईँको विन्डोजसँग सहकार्य गरे पनि म चल्छु।
म चल्छु।
भन्ने त्यो उसलाई एउटा घमण्ड भयो।
घमण्ड भयो।
तर वास्तवमा लास्टमा के भइदियो, माइक्रोसफ्ट विन्डोज भनेको त अब एन्ड्रोइडले खाइदियो।
चलेन त्यो। एन्ड्रोइडले खाइदियो नि त मार्केट पुरा।
एन्ड्रोइडले खाइदियो, किनभने एन्ड्रोइड जब आयो नि, त्यहाँदेखि यो पलट भयो क्या।
सब पल्ट, एप्लिकेसन आयो त, त्यति बेला एप्लिकेसन पनि थिएन।
अनि
एउटा फोनमा के के छैन हेर त। त्यो कोडक पनि त्यस्तै।
अनि हो त, कोडक पनि त्यस्तै।
बर्बाद भएन अहिले हेर त, यो फोनले गर्दाखेरि तपाईँको बुथ थियो।
बर्बाद मोबाइल। अनि
हेर, हर चिज डेभलप भइरहेछ कि हामी त्यहीसँग जानुपर्छ, सिक्नुपर्छ टाइममा।
टाइममा सिक्नुपर्छ क्या।
हजुर।
त्यो कुरा चाहिँ एकदमै एकदमै इम्पोर्टेन्ट हो, किनभने तपाईँ जतिसुकै ठुलो मान्छे हुनुहोस्, जतिसुकै ठुलो कम्पनी हुनुहोस् नि, तर तपाईँ समयसँग अपग्रेड हुन सक्नु भएन भने, आफूले आफूलाई चाहिँ एउटा आरोगेन्ट टाइपले प्रेजेन्ट गर्नु भने त्यो भनेको
होइन, त्यो डाउनग्रेड त नै आइसक्यो। आफूलाई अपडेट गर्नै पर्छ।
डाउनफल त सुरु भइहाल्छ।
कम्पिटिसनमा हुनुलाई तिमीलाई आफैले अपडेटै गर्नै पर्छ। के भइरहेछ संसारमा, के नयाँ सिक्ने हो, सिक्नै पर्छ कि, त्यो पनि मजा आउँछ नि त। के त गर्नु छ नि।
के त गर्नु छ। अनि भनेपछि साथी, दुबईको लाइफ जे होस् राम्रो चलिरहेछ।
दुबईमा पनि आउँदाखेरि मैले एकचोटि युरोपको लागि ट्राई गरेको थिएँ। त्यति बेला एउटा ठाउँमा काम गर्दा गर्दा वाक वाक लागेको थियो। फिल हुन्छ नि त मान्छेलाई कि बाहिर जाउँ, उता हेरौँ। अनि त्यहाँ पनि एउटा मलाई टर्निङ पोइन्ट आएको थियो। जस्तै मैले एप्लाई गरेँ, अब मेरो त्यति बेला त्यहीँबाट मैले सिकेको। एउटा के एप्लाई गरेँ, सबजनालाई भन्दै हिँड्ने क्या।
हो।
अरे मैले एप्लाई गर्छु, म युरोप जाँदैछु, गएकै छैन, के भएको छैन, मैले सबैले भनिदिइसकेँ।
लास्टमा अब त्यो भएन।
लास्ट अनि यहाँ एप्लाई गरिदिइसकेँ। अनि बाबालाई भेटाएर अनि जानु पऱ्यो युरोप भनेर वा मजामा। अनि गएको, अनि त्यति बेला जाँदाखेरि 3-4 सालमा नेपाल गएको थिएँ म। जाँदाखेरि अब बाबाआमा दसैँमा गएको म। दसैँमा घरमा पुगेछ। त्यो इभिनिङमा न्युज आयो कि बाबालाई, फादर इन ल, ससुरालाई प्यारालाइसिस आएछ, मार्दैछ।
ओके।
अनि काठमाडौँ पुऱ्याएछ। अनि त्यो छोरी र अनि भाइले लिएर गयो उहाँ फटाफट। अब के भन्नु, अब जानु पऱ्यो।
जानु पऱ्यो।
ठुलो छोरी। अब त्यति बेला म हस्पिटल गएँ। अब मलाई पनि फोन आयो कि तिम्रो बुकिङ गर्दैछौँ हामीले माल्टाको लागि एम्बेसीमा, you have to come. अब मलाई त्यति बेला थाहा थिएन। अरे दसैँमा आज मैले बादमा नै नै आउनुपर्छ। अब तिनीहरूले त रोकिदिनु हुन्थ्यो नि त। मैले भनेको थिएँ कि मैले एप्लाई नगर, म आउँछु पछि, छुट्टीमा गएको छु, गरिदिनु भनेर। पहिला नै एप्लाई गरेर अब के गर्ने हो, यहाँ पनि आउनु पऱ्यो, पैसा त हालेछ।
हालेछ।
बहिनीहरू टिका लाउनु आएको थियो, सबै रोइरहेको थियो त्यो टाइममा। टिका पनि लाउनु सकिनँ। अनि त्यहाँबाट फर्केँ, अनि फेरि काठमाडौँ गएँ म बाबालाई भेटाउनु। अनि त्यो बुढो म यति स्ट्रङ आर्मीको हो। अनि उसले भन्दै थियो, अनि खसिराखेको थियो, काटेँ काटेन बोको भन्दै। ठिक छ, काटिसक्यो नि। अनि त्यो मान्छे आधा चालेको छैन, लेकिन मेमोरी छ, सोचो, त्यो स्ट्रङ मान्छे। अनि त्यहाँबाट देखेँ, नेक्स्ट डे मर्निङबाट मैले गोरखपुर फ्लाइट पक्राउनुलाई बसबाट गएँ। त्यहाँ पनि एउटा काण्ड भइदियो फेरि। भगवान्ले पनि कति परीक्षा लिन्छ हेर। यहाँ प्यारालाइसिस भइदियो बाबा उसको। अनि बुढी, अनि यहाँबाट के गर्छ अब बहिनी हाम्रो साली, अनि घरमा छन् दुई छोराछोरी, अनि उनीहरूलाई आफ्नो घर बोलाएछ। घर जाँदाखेरि गाडी मामाले गाडी लिएर आएको थिए, उनीहरूको प्यासेन्जर गाडी हो, लिएर जाँदाखेरि गाडीमै ब्रेक फेल भएर ठोक्दैछ, गाडी त पल्ट्यो होइन। अनि मैले यसो फोन गर्दा बुढी रुन्छ, के भयो? ऊ काठमाडौँबाट रिटर्न आउँदै थिएँ, बल्ल एउटा सिचुएसन सिद्धाएर रिटर्न आउँदैछ, अनि बर्दिवासमा काण्ड भएछ, एक्सिडेन्ट। म बोर्डरमा छु। अनि भाइ सालालाई फोन गर्दा उसले भन्यो, "नानी, मेरो बुढीको मामाहरू छन्, केही टेन्सन लिने, तपाईँ जानु, हामी यसलाई हेर्छौँ" भन्यो। त्यो त्यहाँ सपोर्ट गर्यो आफ्नो सालाले। अनि बुढी फटाफट एउटा फेरि सुमो बुक गरेर बर्दिवास रुँदै रुँदै गई। कति स्ट्रङ होला हेर त।
धेरै, धेरै।
आफ्नै बच्चा छोरीको त पुरा मुखै बिग्रेको थियो त्यति बेला।
धेरै स्ट्रङ।
अनि त्यो टाइम होइन, म फ्लाइट वहाँबाट आएँ, मेरो यहाँ जानु त त्यो कोरोना टाइम थियो। बहुत रिस्की टाइम। कोरोना आएपछि फेरि फ्लाइट पनि जानु नमिल्ने, डबल डबल चेक गर्नु कोरोनाको। अनि त्यहाँपछि आएपछि अनि म त्यो दिन हाम्रो दिवाली थियो सायद। घर खाली थियो, म घर बसिरहेको छु मुम्बई फ्ल्याटमा। अनि नानीहरू कुदेको देखिन्छ क्या, झलसै देखिन्छ नि त्यहाँ। म यस्तो छोडेर आएको, मलाई फिल हुँदैन, त्यो दिन फिल भयो क्या अन्तरबाट, पुरा आँसु त टप टप निक्लिने पुरा।
फिल भइहाल्छ नि।
त्यही घरमा एक्लै, अब ती अब बस्ने देखिने होइन, एक्लै, अब उहाँ नेपालमा छन्, हस्पिटलमा छन् बिचरा। त्यही त्यो इमोसन थाहा भयो क्या, त्यो गुज्रेको म।
त्यो नि, अनि तपाईँको यो सबै कुरा गरिरहँदाखेरि नि, तपाईँको दिनचर्या चाहिँ अब हामीले केही पहिला भेटेर कुरा भएअनुसार तपाईँ स्टार्टिङ जब तपाईँ उठ्नुहुन्छ, तपाईँको दिनचर्या चाहिँ भगवद् गीताबाट सुरु हुन्छ, होइन त?
अनि मैले एकचोटि भनेको
गीता पढ्नुहुन्छ, होइन?
एक लाइन, एक श्लोक मैले बेस्ट हो क्या त्यो।
एक श्लोक। दिनमा एक श्लोक पढ्नुहुन्छ, होइन? त्यसले पनि तपाईँको आफूले आफूलाई चाहिँ स्ट्रङ बनाउन धेरै हेल्प गर्छ क्या।
हजुर।
मेन्टालिटी स्ट्रङ हुन्छ क्या।
भित्रबाट हजुर, हजुर।
किनभने त्यो एउटा तपाईँको डिभाइन पावर हुन्छ क्या भित्र।
आध्यात्मिक पावर दिन्छ त्यो पनि बहुत पावर। सबैले म भन्छु, आफ्नो एउटा एउटा ग्रन्थ जुनले विश्वास हुनुहुन्छ भगवान्लाई, जुन चाहिँ बुद्ध हो, अब तपाईँ अल्लाह हुन्, अब जिजस हो, सबैले रेस्पेक्ट गर्ने हो।
त्यही हो, आस्था हुन्छ।
आस्था हुन्छ। डेली एउटा एउटा लाइन पढ।
त्यो एकदम
नुहाएर एउटा पढ्यो भने त्यो किन ह्याबिट भएपछि, होइन?
त्यो एउटा राम्रो, एकदमै राम्रो। त्यो गरेर त्यो गरेर यदि टाइम छ भने 5 मिनट मेडिटेसन, होइन?
पिस आउँछ क्या।
Peace of mind.
Meditation गर। केही आँखा मुजेर सुत्दा पनि मेडिटेसन, बहुत टाइपको त छ मेडिटेसन भन्ने क्या। आफ्नो जो के ब्रिदिङ छ नि, त्यसलाई जस्ट महसुस गर।
हो।
That also one meditation.
Count गर, होल्ड गर, होइन? त्यसको पनि अब
त्यो सास त मिलिरहेछ, नर्मल चलिरहेछ नि, त्यसलाई खालि फिल गर। त्यसमा पनि मेडिसिन हुँदो रहेछ।
हुन्छ।
हिजो पनि त्यस्तै भन्नु, 2 घन्टा हजुरसँग कुरा भयो, निद्रै आएन। 4 बजे सुत्दै मानि। 2 घन्टा पछि म त्यही गरिरहेको थिएँ। अनि कति कति निद्रा लागेछ थाहै भएन।
त्यो पनि राम्रो भयो नि। अनि सर, तपाईँको के छ अब कति वर्ष बस्छु भन्ने एउटा टाइम फ्रेम त्यस्तो
अब नानीहरू अहिले पढिरहेछन्, अब उनीहरूको छोरी अब ग्रेजुएसनमा छ। अब छोरो पनि अब 12 दियो। उनीहरूको छोरो त आफ्नो के गरिहाल्छ, छोरीको अब 1 साल छ कि 2 साल, अब त्यस्तै 3 साल छ प्लानिङ, लेकिन सब माथिवालाको प्लानिङ हो। हेरौँ के हुन्छ।
आफू गर्दै जाने, कर्म गर्दै जाने।
हजुर, हजुर।
अनि त्यस पछाडि तपाईँले के छ अब एन्ड अफ the टाइममा अब के भन्छ, ओडिसातिरै, ए सरी, इन्डियातिरै बस्ने सोच छ कि नेपालमै सिफ्ट हुनुहुन्छ?
एक्चुअली नेपालमै जग्गा जमिन छ, उडिसा इन्डियामा त जग्गा त्यस्तो छैन। उहाँ चाहिँ के छ भने जमिन पडिरहेछ। उहाँ गएर अब युटिलाइज, अब खेतीबारी गर्ने, नर्मल सागसब्जी उठाउने।
त्यसलाई
म त्यो चाहिँ नर्मल लाइफमा जानु चाहन्छु क्या, किनकि यहाँ भिडभाड, बिल्डिङ, पैसा सब देखियो क्या। लास्टमा के चाहिँदो रहेछ तपाईँलाई? पिस।
एकदम पिस अफ माइन्ड क्या। एकदम सबै कुराहरू नेचुरल, नेचुरल देखिन्छ।
बिहान उठेर भागाभागी काम उठेर कि यस्तो नहोस् कि अरे भोलि काम गरौँला, यति गर कि त्यो टाइममा तिमीलाई पैसाको चिन्ता नहोस्।
नहोस्।
दुईचोटि खाना, आफ्नो घर सानो, खेतीबारी, त्यो नेचुरल।
नेचुरल सक्यो भने, सक्यो भने बरु बच्चाहरूलाई यसो केही नलेज दिन सकियोस्।
मिलाउनु मन लागिरहेको छ मलाई। त्यहाँ गएर अब जस्तै गाउँमा इङ्ग्लिस त आउँदैन हाम्रो, अझैसम्म पनि हाम्रो त्यति राम्रो छैन गाउँमा। अब हामीलाई हल्का इङ्ग्लिस आइरहेछ त त्यो अङ्ग्रेजी उनीहरूलाई सिकाउने नि।
सिकाउने, युटिलाइज गर्ने, होइन?
स्पोकन इङ्ग्लिस बच्चाहरूलाई।
हो, हो, त्यो एकदमै राम्रो कुरा हो नि त।
अब त्यो टाइममा अब बसेर त केही हुँदैन।
केही हुँदैन।
अब केही गर्नै पर्छ क्या, मान्छे बस्यो भने त्यसै जङ लाग्छ।
किनभने हाम्रो बडी भनेको it's kind of mechanism हो क्या।
हजुर, हजुर।
जति तपाईँले युज गर्यो, जति तपाईँले मुभ गर्यो, त्यति स्ट्रङ हुने त हो।
केही त गर्नै पर्छ क्या, बस्यो भने त जङ लागिहाल्छ। Will finish very fast. त्यही प्लान छ। अनि त्यो घुम्ने, बाजु बाजुमा आफ्नो बाहिर नगए पनि त्यो सानो सानो घुम, अब साथीहरू स्याहार गर, अब त्यही त नि अब।
ओके, अनि साथी, तपाईँको जीवन भोगाइबाट कतिलाई धेरै राम्रो राम्रो कुरा प्रेरणा पनि मिल्यो होला, होइन?
हजुर।
कतिले अब जहाँ जहाँ उहाँ साथीहरूले हेरिरहनुहुन्छ, उहाँहरूलाई त अब अभियसली तपाईँको यस्तो, होइन, स्ट्रगल फेजदेखि लिएर अहिले सक्सेस फेजसम्म आइपुग्दाखेरि कति कुराहरू तपाईँले स्ट्रगल गर्नुभयो, अनि आफूले आफूलाई कति मोटिभेट गर्नुभयो, होइन?
हजुर।
अनि अब जो कोही हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यार, लाइफमा एउटा ठाउँमा स्टक भएर पनि हुँदैन, होइन? अघि बढ्नुपर्छ, ट्राई गर्नुपर्छ, कोसिस गर्नुपर्छ, होइन? अनि कम्फर्ट जोनदेखि बाहिर निस्किनुपर्छ, होइन?
हजुर, हजुर।
त्यही भन्न चाहनुहुन्छ नि त अरूहरूलाई पनि, त्यही त हो।
म त मेरो पनि त्यही स्टोरी भयो नि त। अब हजुर, त्यहाँबाट हुँदैन भने अब दुसरो ट्राई गर्दै गर। मान्छे भन्छ नि, जस्तै तपाईँ 18-25 वर्ष हुन्छ नि, 22, त्यतिबाट रिस्क लिनु सक्छौ क्या। त्यति बेला तपाईँसँग त्यति रेस्पोन्सिबिलिटी हुँदैन, ड्याडी मम्मी पनि हुन्छन् सम्हाल्ने। त्यो टाइममा जे पनि सिक, कोसिस गर।
हो, किनभने नेभर अन्डरएस्टिमेट कि तपाईँभित्र कति पोटेन्सियल छ भन्ने कुरा त्यो अन्दाजा गर्न सकिन्न क्या।
हजुर, हजुर।
जब तपाईँ कुनै फिल्डमा, कुनै सेक्टरमा ट्राई गर्नुहुन्छ, होइन, त्यो भएपछि तपाईँलाई कति कस्तो हुन्छ नि, कामले काम सिकाए जस्तै।
हजुर, हजुर।
त्यो कुरामा धेरै अघि बढ्न सकिन्छ नि त। अनि धेरै धेरैभन्दा धेरै खुसी लाग्यो साथी है।
अनि एउटा कुरा, आफ्नो बच्चाहरूलाई चाहिँ शिक्षित चाहिँ दिनुपर्छ, एजुकेसन।
एजुकेसन Most important.
यो त बहुत इम्पोर्टेन्ट। आफ्नो बच्चा त्यो एसेट हो क्या।
त्यो ठुलो एसेट हो।
तिनीहरूलाई चाहिँ मान्छे बनाइदियो। राम्ररी एजुकेसन दिनै पर्छ। आजकल एजुकेसन बहुत इम्पोर्टेन्ट हो क्या, नलेज।
धेरै, धेरै,
धेरै। बिना नलेजको सबैले सम्पत्ति लिएर जान्छ, नलेज कसैले लिन सक्दैन।
नलेज भनेको यस्तो चिज हो।
नलेज अनि सेयर गर नलेज। हो। That's good.
हो, नलेज केयरिङ भयो, होइन? अनि तपाईँ रेस्पेक्ट भन्छ नि।
Give respect, take
respect. Give respect, take respect के, किनभने जस्तो हो त्यस्तै हुने त हो नि।
ओभरअल हाम्रो कुराहरू धेरै रमाइलो, राम्रो, होइन? तपाईँको इन्सपायर हुने कुरादेखि लिएर सबै कुरा भयो। अनि यस बिचमा अरू केही थप्न चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ?
त्यही हो, अब लाइफमा कोसिस गर्ने हो। अब कहिले हारस नखाओ, कहिले टाइम आउँछ, चुप लागेर बस, टाइमको फ्लोमा चल। अनि हर चिज समय हुन्छ क्या।
समय हुन्छ।
हामी समयलाई केही गर्नु सकिँदैनौँ।
हो।
अब लेकिन त्यसको लागि सल्युसन आफैले खुसी हुनु पर्यो।
भएको कुरामा खुसी हुन सिक्नु।
त्यही जे छ, be happy for that. त्यही हो लास्टमा। हामीले लास्टमा के चाहियो? खुसी नै चाहिरहेछ नि त।
खुसी नै चाहियो, एकदमै।
तिमी जहीँ जाऊ।
हो।
मान्छेहरू गइरहेछन् त 12-15 घन्टा, 18 घन्टा काम गर्छन्। त्यो मान्छे कति दिन बाँच्छ होला?
कति दिन बाँच्छ होला?
आफ्नो लागि पनि टाइम छ, फ्यामिलीको पनि टाइम छैन।
हामीले अन्त्यमा पाउने भनेको खुसी हो।
खुसी नै हो।
सबै कुरा गरेर अब कस्तो हुन्छ नि, होला मान्छे कसैले लग्जरियस लाइफ जिउन चाहन्छन्, होइन? तर त्यो भनेको सर्टेन टाइम हो, सधैँभरि हुन्न नि त।
सधैँ हुन्न।
सधैँभरि हुन्न। ल, खुसी लाग्यो साथी, होइन, कुरा गर्न पाउँदा एकदमै।
हजुर, ठुलै कुरो, मलाई पनि फर्स्ट टाइम हो यस्तो एक्सपिरियन्स। राम्रो लाग्यो। आफ्नो अब व्यक्तित्व जे छ, सबैको आफ्नो आफ्नो स्टोरी छ। हमेसा अब त्यस्तै बोलाइँदै गरौँ, सेयर गरौँ, केही सिक्नु मिल्छ।
सिक्नु मिल्छ। अनि नयाँ जस्तो जो कोही पनि हाम्रो साथी जोडिन चाहनुहुन्छ, होइन?
हजुर, हजुर।
उहाँहरू पनि अब कस्तो हुन्छ नि, आउन त चाहनुहुन्छ, तर अब यहाँ आउनको लागि चाहिँ उहाँहरू अलिकति गएर के बोल्ने भन्नुहुन्छ, तपाईँ पनि फर्स्ट टाइम हो, होइन?
फर्स्ट टाइम, हजुर।
उहाँहरूलाई चाहिँ अलिकति भनिदिनु न, अप्रोच गरिदिनु न कि केही होइन, नर्मली भएको कुरा सेयर गर्ने, एक्सपिरियन्स गर्ने त हो।
हजुर।
हो कि होइन भन्नु त?
हजुर, हजुर।
अब सुरुमा जो कोहीलाई हामीले अप्रोच गर्छौँ, उहाँहरू आउन अलिकति गाह्रो मान्नुहुन्छ क्या, गएर के बोल्ने भन्नुहुन्छ।
त्यस्तो होइन।
तपाईँको अनुभव कस्तो भयो?
राम्रो भयो, आफ्नो लाइफको स्टोरी अब यस्तो सेयर गरेर के सिक्नु मिल्यो।
हो।
लाइफमा बहुत स्ट्रगल पनि गर्यो।
हो।
अब गरेपछि आउनु सक्यो, अगर म आउन सक्छु भने सबले सक्छन् त।
सबैले सक्छ।
हामी त त्यति सक्सेस केही भनेको छैन, लेकिन जे छ खुसी छौँ।
हो।
एटलिस्ट आफ्नो खुट्टामा उभिनुपर्छ। अब ड्याडी मम्मीले कति डिपेन्ड गर्ने, होइन? अब बुढेसकालमा उनीहरू थोरै पैसा माग्ने, उनीहरूलाई सपोर्ट गर्नु नि हामीले। अब त्यही म भन्छु, कोसिस गर्दै गर, अनि आफ्नो सेयर गर। अनि त्यो एक दाजुभाइ, अनि एउटा कुरा हाम्रो नेपाल दाजुभाइ, अब एउटा आफ्नो कम्युनिटी स्ट्रङ बनाउनुपर्छ है, अगाडि बढ्नुलाई।
कम्युनिटी चाहिँ एकदम स्ट्रङ, एक
हर चिजको देखो कम्युनिटी इम्पोर्टेन्ट हो क्या त्यही। अब किनकि हाम्रो देश पनि त्यस्तै ब्याक जाँदैछ। सो अगाडि त्यसले लिनुपर्छ, देशको लागि केही गर्नैपर्छ कि देशले के दियो, खै मैले के दिएँ?
हो।
होइन? अब सबैको आफ्नो आफ्नो सानो जति छ, गर्नु सकिन्छ नि त, आफ्नो देशको लागि।
आफूले सकिन्छ।
होइन?
अरू केही नभए पनि एउटा पोजिटिभ कुरा गर्न सकिन्छ क्या।
त्यही त हो नि, नेगेटिभ, खालि नेगेटिभ भन्दा त्यहाँ के गर्नु छ त के? आफूबाट सुरु हुन्छ नि।
सुरु हुन्छ नि त।
हो कि होइन?
हो।
जहाँ हामी जस्तो डेभलपमेन्ट आफूले नगर्ने केही हुँदैन।
त्यही भनिन्छ नि, संसार बदल्नु छ भने सुरुवात आफैबाट गर्ने हो।
आफै गर्नुपर्छ।
किन जबसम्म आफू सुरुवात गरिन्न नि, तबसम्म संसार बदल्न सकिँदैन।
बदल्न सकिँदैन।
ल, छुट्यौँ होला अब है त।
ल, ल।
धेरै छुट्न त मन थिएन अब।
धेरै कुरा भयो, थाहै भयो।
हजुरलाई पनि एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद, यहाँ आइदिनु भयो, उपस्थित भइदिनु भयो, होइन, भएर हामीसँग यहाँ बसेर कति कुराहरू सेयर गरिदिनु भयो, हामीले सिक्ने मौका पायौँ र अरू हेर्ने हाम्रो दर्शक साथीहरूले पनि सिक्ने मौका पाउनुहुन्छ। त्यसको लागि चाहिँ एकदमै आभारी है त।
बहुत बहुत धन्यवाद।
ल।
नमस्कार।
नमस्कार।